यति बेला हामीसँग हुनुहुन्छ मदन लिम्बू हसरा र विशेष गरी हसरा चाहिँ किन लेख्नुभयो भनेर हामी उहाँसँग नै जानकारी लिनेछौँ। सर, यहाँलाई स्वागत छ।
नमस्कार सबैलाई।
तपाईँ मदन लिम्बू हसरा
मदन लिम्बू हसरा। हजुर,
के हो सर हसरा भनेको चाहिँ?
हसरा भनेको चाहिँ जङ्गबहादुर राणा, राणाहरू सबैले जबरा लेख्थ्यो होइन, जङ्गबहादुर राणा।
हजुर, जबरा लेखे। हजुर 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 हजुर।
अनि उसको मान्छेहरूले जबरा लेख्थ्यो। त्यस्तै अब हसरा भनेको चाहिँ हर्क साम्पाङ राई,
हसराको चाहिँ के हो? हर्क साम्पाङ राई होइन? भनेपछि मदन लिम्बू हर्क साम्पाङ राई हसरा।
हर्क साम्पाङ राई हसरा, ब्राकेटमा हसरा। अनि म चाहिँ सबैलाई आह्वान गर्दैछु हसरा हुनु भनेर लेख्नु।
ए लेख्नु, ए हसरा हुनु।
सबैले उहाँको गुणगान गाउनुहुन्छ।
हजुर।
उहाँ एउटा युग पुरुष, अहिले चलेको व्यक्तित्व। अनि मेरो चाहिँ सबैजनाले हसरा लेखिदिए, म अरू खुसी हुन्थेँ।
भनेपछि हर्क साम्पाङसँग अत्यन्तै प्रभावित हुनुहुन्छ यहाँ।
डाइहार्ड फ्रेन्ड भन्छ, के भन्छ नि, huge friend, diehard friend, के फ्रेन्ड, फ्रेन्ड सबै डाइहार्ड त होला, लास्ट वर्ड त डाइहार्ड फ्रेन्ड।
Die hard fan, die hard fan है। खास के के कुरोले छोयो सर उहाँको?
म
धेरै त राम्रो छैन, ठिक छैन, धेरै बोल्छ, चाहिँदै नचाहिँदो बोल्छ, सानो सानो कुरामा टिका टिप्पणी गर्छ, चाहिँ नि खालि जङ्गल भित्ता पाखा मात्रै कुद्छ भन्छ नि त। तपाईँलाई चाहिँ के कुराले छोयो त ठ्याक्कै?
त्यो अब एउटै कुरा ठक्कै सकिँदैन होइन भन्नु। अब 32 गुणको लक्षण भएकोलाई त एक एक गुण गर्दै भन्नु पऱ्यो नि होइन र? एकैचोटि 32 भन्दा त भन्दै
भन्दै जानुहोस् न, के के चाहिँ गुण छ उहाँको, के केले चाहिँ तपाईँको मन छोयो त?
अब त्यो धेरै बोल्नेमा जाउँ ल, पहिला छोटो छोटोमा।
Please please please.
उहाँले सबैले धेरै बोल्छ भन्छ, तर तपाईँले मानिलिउँ ग्लास उठाउने काम गर्नुभएको छ, तर जति ग्लास उठाए पनि फुटेन त राम्रो हो नि, कहिले कहिले त फुट्छ नि। तर उहाँले जति बोले तापनि नचाहिँदो कुरा चाहिँ बोल्नुभएको छैन, चाहिँदैछ, सबैमा लागु हुने कुराहरू छ।
चाहिँदैछ।
त्यस कारणले उहाँले
तर हाम्रो समाज चाहिँ अलिकति चिप्लो बोल्ने, चिल्लो बोल्ने होइन, अलिकति त्यो चाप्लुसी गर्ने त्यस्तो खालको रुचाउँछ होइन। तर अलि खस्रो बोल्ने मान्छे रुचाउँदैन। जसरी औषधिको गुण त तितो हुन्छ, अपवादको रूपमा कुनै अलिक गुलियो होला, तर औषधि खाइसकेपछि तितो भए पनि औषधि खाएपछि रोग निको हुन्छ भने जस्तो हो।
तपाईँले भनेपछि चाहिँ निमको पात तितो हुन्छ खाँदा, तर स्वास्थ्यलाई त राम्रो हुन्छ होइन।
हो, राम्रो हुन्छ।
तर उहाँ तितो पनि छैन भन्नु खोजेको मैले, औषधि जस्तो तितो पनि छैन। त्यसलाई राम्ररी बुद्धि लगाएर मूल्याङ्कन गरेर, अब फ्याट्टै भन्दाखेरि चाहिँ त्यस्तो लाग्छ, तर त्यसलाई एनालाइज गर्दै होइन राम्रो गरेर सोचेर गऱ्यो भनेदेखि उहाँको धेरै बोलेको पनि लाग्दैन, मलाई त्यो सबै ठिक लाग्छ।
सबै ठिक लाग्छ। म चाहिँ माटोको भाँडा बज्दै बज्दैन, त्यसको मूल्य पनि कम हुन्छ। जुन चरेसको थाल पनि भन्छ, काँसको थाल पनि भन्छ, त्यो रन न बज्छ होइन, त्यसको भ्यालु पनि बढी हुन्छ।
एउटा फेरि
फेरि त्यसो भन्दाखेरि खरे खोला गडगडाउँछ, समुद्र मन्द चाहिँ नि चुपचाप सहन्छ भन्छ। समुद्र फेरि अस्थिरता हुन्छ समुद्रमा, खरे खोलामा एकदमै चलायमान हुन्छ होइन।
हो।
अब चाहिँ पहाडमा झरेर उहाँ समुद्र पुग्छ खरे खोला, तर समुद्रको पानी जमिरहन्छ, अस्थिर एकै ठाउँमा रहिरहन्छ। त्यसो हो।
अनि उहाँको विशेष गुण अर्को आलु, उहाँ
ए भनेपछि हर्क साम्पाङ आलु।
आलु जेमा पनि मिल्छ नि, आलु जेमा पनि मिल्छ आलु, बुझ्नुभयो? केमा मिल्दैन लु भन्नुहोस् त आलु।
फेरि आलु भन्दा मान्छे नकारात्मक बुझ्ला।
होइन, त्यो त यहाँ म यहाँ भन्दैछु नि त आलुको मतलब।
ए प्लिज।
अब हर्क साम्पाङ आलु मात्रै भन्यो भने चाहिँ नकारात्मक बुझ्छ, तर त्यसको डिफिनेसन दिँदैछु नि, आलु केमा मिल्दैन मलाई भन्नुहोस्,
हजुर, मासुमा पनि मिल्यो, काउलीमा पनि मिल्यो होइन, त्यसको उसिनेर खानु पनि मिल्यो होइन, दाल बनाए पनि मिल्यो होइन।
बुझ्नुभयो नि? जेमा फेरि
पोलेर खाए मिल्यो हरेक कुरोमा
500 तरिकाको बनाउँछ अरे चाइनिजहरूले आलुको परिकार।
परिकार।
सबभन्दा धेरै छ नि त मासु माछा होइन, साग सब्जीहरू, तर सबैभन्दा धेरै परिकार आलुको चाइनिजहरूले 500 प्रकारको बनाउँछ अरे
आलुको सामान्य भान्सादेखि 5 स्टार होटलसम्म बन्ने आलु होइन, फ्रेन्च फ्राईहरू आलुको बन्यो।
आलु। होइन, आलु सबैसँग तपाईँ जेमा मिसाउनुहोस्, सिबीमा मिसाउनुहोस्, अचार बनाउनुहोस्, मासुमा, आलुमा, मुलामा मिसाउनुहोस्, सागमा मिसाउनुहोस्, उहाँ त्यो
आलु पछाडि त मुला पनि आउँछ के हो?
त्यस्ता। हजुर,
आलु पछाडि त मुला पनि आउँछ क्या हो? धेरै मिल्नेमा क्या आलुको ए मुलाको पनि अचार पनि बन्यो, सिन्की बन्यो होइन, तरकारी मिल्यो,
बरु ऊ आउँछ होला हौ, त्यो सिमी छ नि, सिमी खै के के मिल्छ, तर आलु चाहिँ सबैमा मिल्छ, मलाई त्यस्तो लाग्छ।
सिमी सबै मिल्छ है। श्रमदान जानुभयो?
श्रमदान गरियो।
कतिचोटि गर्नुभयो?
श्रमदान म अहिले एक वर्षमा 5 ताल गएँ होला होइन, 5 पटकमा 4 पटक गएँ होला।
5 पटक गइसक्नु। ए गिटी कुट्नु?
एकताल ढुङ्गा कुट्नु, गिटी कुट्नु, त्यो माथि 30 लाख लिटरको बनाउँदैछ नि।
ए
अनि एकपल्ट गएँ म्याक्स टिमलाई ढुङ्गा बोक्नु सघाउनु, त्यो खोलामा रिटेन्सन लाउँदै थियो नि
ए सघाउनु भयो। तपाईँ त व्यापारी मान्छे, बिजनेस गर्नुहुन्छ, ढुङ्गा बोक्न सजिलो लाग्यो गिटी कुट्नलाई?
होइन। त्यो खालके श्रम गर्दा होइन चाहिँ मजै लाग्यो। म अहिले टिममा मात्रै होइन, त्यहाँ बाध्यता पनि छ नि त।
ग्रुपमा, टिममा होइन?
त्यहाँ त बुझ्नु पनि पार्कहरू बनाउनुको लागि अनि पानी ल्याउनुको लागि म पाइप पनि अस्ति तान्नु गएँ अहिले बितेको शनिबार एकछिन।
पाइप तान्नुभयो उता त्यो कोका दोस्रो भागको
मेरो चाहिँ यो स्पोन्डोलाइसिस भन्छ, हड्डी खेर नसा चेपेको क्या यहाँ ढाडमा, त्यो हुँदा पनि गएँ।
तपाईँको? ए ए
त्यस कारणले पाइप तान्नु पुरै सकिनँ।
ए
त्यो बाउने भिडमा गएको, बाउने भिडमा, अब भिडमा उमेरले त्यो ढाडले गर्दाखेरि त काम म त तर मलाई मजा लाग्यो, मजा काम गर्दा पनि आफ्नो भन्दा पनि साथीभाइहरूसँग र सहयोगी भावनाले काम गर्दा चाहिँ मजा आउँछ क्या।
मजा भयो है।
टिममा पनि भयो, बुझ्नुभयो नि।
त्यो कतिपयले के भन्छन् भन्दाखेरि श्रमदान गर्न होइन मासु भात खानको लागि गएका हुन् भनेर आरोप लाउँछ क्या। तपाईँको कति त मासु भात खाएको हिसाब पनि खोजे क्या अरे, अख्तियारमा मुद्दा पनि हाले क्या अरे। केही त्यस्ता तत्त्वहरूले जो विकास चाहँदैन, अस्थिरता चाहन्छ होइन, त्यस्ताहरूले हाल्यो होला। त्यस्ता त्यो के भन्नुहुन्छ तपाईँ? के मासु भातै खान जानुभयो त?
त्यो यसो एभरेजमा लिनुपर्छ। मान्छे पनि जस्तै लिम्बूहरू भन्दैमा सबै मूर्ख त हुँदैन, बाहुन भन्दैमा सबै बाठो त हुँदैन होइन। त्यस्तै बुद्धि नहुनेहरूले अलिकति लाउने, बुद्धि नहुने, मोती भ्रष्ट, अलिकति चेतनशील नभएको होइन, कन्सियस नभएको, अल्पज्ञानी, अज्ञानी भनौँ न, अज्ञानी हुनु नै बुद्धि नहुनु, बुद्धि हुनु नै अज्ञानी हुनु।
त्यस्ता आरोप लाउने, मती भ्रष्ट, कुबुद्धि भएको, अल्पज्ञानी, अज्ञानी, बुद्धि नहुनु होइन। जस्तै अब एकजना मान्छेले गर्छ
अज्ञानीहरूले त्यो कुरा गर्छ। अहिले ठ्याक्कै शब्द आयो अज्ञानी।
अज्ञानी,
म त्यो अज्ञानी बुझ्नुभयो नि, अज्ञानीहरू पनि प्रशस्तै छन्, उनीहरूले भन्छन्, तर ज्ञानीहरूले त्यसो भन्दैन।
भन्दैन,
उनीहरूलाई हामीले के बुझ्नु पर्यो भनेदेखि त्यसो भन्ने बित्तिकै यो मान्छे चाहिँ अज्ञानी रहेछ भनेर तर्किनु पर्यो।
बुझ्नु पऱ्यो। जस्तै सरसर्ती हामीले हेर्दा पनि सामान्यतया एकजना मान्छेले ज्यालामा मजदुरी नै गर्यो भने पनि 1000 रुपियाँ कमाउँछ अहिले नर्मल रुपियाँ होइन।
तर त्यो जङ्गलमा त मान्दैन।
एक दिनको सुन्नु न ल होइन, नर्मल तपाईँको घर बनाउने काममै सामान्य गऱ्यो भने पनि 1000 रुपियाँ कमाउँछ नर्मल पनि।
ए नर्मल हो,
अब दिनमा नर्मल त 1000 रुपियाँ कमाउँछ भने 1000 रुपियाँको त 1 किलो मासु र 2-4 किलो चामल मजाले आउँछ, सागसब्जी। घरमै चाहिँ एउटा परिवारै बसेर चाहिँ मासु भात खानु पाउँछ भने ऊ एक दिन बिताएर किन जान्थ्यो र त्यो मासु भात खानको निम्ति हो? त्यस्ता आरोप लाउनेहरूको लागि जवाब क्या होइन। अब तपाईँ यहाँ व्यापार गर्नुहुन्छ, बिजनेस गर्नुहुन्छ होइन, सुन्नु न सर, तपाईँ यति धेरै रिसोर्टहरू चलाउनुहुन्छ होइन, यहाँ घर छ, तपाईँ यत्रो चाहिँ नि व्यापार व्यवसाय गर्नुहुन्छ होइन, तपाईँ जे जे खानु मन छ त्यहीँ तपाईँको ठाउँमै आउन सक्छ।
साह्रै अज्ञानी।
तर तपाईँ श्रमदान जानुहुन्छ, तपाईँ पक्कै पनि मासु भात खानैको लागि त गएको होइन, पक्कै पनि त्यहाँ।
यस्ता त्यो आरोप लाउनेहरूलाई जवाब के छ, के भन्नुहुन्छ?
होइन, त्यो तिनीहरू भनेको त अब त्यो अज्ञानीलाई नचलाउँ,
गुलाई कोट्यायो भने आफैलाई गन्ध।
आफै गर्नु छ। त्यो त मान्छेहरूले त्यो अज्ञानीहरूलाई सम्झाउने प्रयास गर्छ, के गर्छ कसो गर्छ होइन। सुन्नुहोस्, मान्छे म भन्छु मान्छे नै भएर निस्क्यो पृथ्वीमा, ढुङ्गा ढुङ्गै भएर निस्क्यो, चरा चराइ भएर निस्क्यो, सर्प सर्पै भएर निस्क्यो। त्यो कोइला हुन्छ नि, त्यो पहिल्यै नै कोइला भएर आएको, त्यसलाई कोइला बनाएको होइन क्या। अब त्यस्तो बुद्धि नभएको अज्ञानी यत्रो राम्रो काम गर्दाखेरि अब के भन्नु, मेरो त बोल्नु पनि आएन। त्यस्तो अज्ञानीलाई अब गाल हेर्नुहोस्, म कुनै बेला मलाई हरियोलाई कालो भन्यो भने म बोल्दिनँ, बुझ्नुभयो?
निशब्द।
सेतोलाई अलिकति घिउ कलर अथवा के भन्छ सेतोसँग मिल्ने, कालो र खैरोसँग मिल्छ नि, खैरो खैरो भन्यो भने चाहिँ बात मार्नु मजा आउँछ, बुझ्नुभयो नि? अब तपाईँले सेतो चस्मा लगाएको छ भने तपाईँ त हाँस्दै जानुहुन्छ, बोल्नुहुन्छ मसँग, यहीँ आयो नि त उदाहरण, खैरो खैरो छ नि, होइन दाइ खैरो देख्नुभयो, हेर्नुहोस् त राम्रो गरी भन्नुहुन्छ, तर मैले सेतो भन्यो त तपाईँ त बोल्नुहुन्छ मसँग, हाँस्नु ठिस भयो कि के भयो, बेकारमा डिस्कस नगरौँ भन्नुहुन्छ नि।
भनेपछि तपाईँको भनेको आशय नबुझेकोलाई बुझाउन सजिलो, तर बुझेर पनि बुझ पचाउनेलाई बुझाउन गाह्रो,
हो हो हो, त्यो पनि हो उनीहरू होइन। अब कति त यस्तो हुन्छ, मैले अहिले देखेको पार्टी भनेको चाहिँ आर्मीको भन्दा कडा रहेछ क्या, अहिले बुझेको है मैले, एक वर्ष भयो।
व्हिप लाग्ने होइन।
त्यो एकोहोरो
तपाईँ चाहिँ कहिले पार्टीमा लाग्नु भएन?
म त लागेँ पार्टी
भोट दिनुभयो? चुनाव भोट त लाउनुभयो?
चुनाव पर्दा लाएँ
कता हाल्नुभयो योभन्दा अगाडि?
मैले त घन्टीमै लाएँ हो,
होइन, योभन्दा अगाडि त घन्टीमा, त्योभन्दा अगाडितिर
खोइ कता कता लगाएँ हो पहिला पहिला त, तर यसपालि चाहिँ तोसीमा कार्की
ए यता दिनुभयो।
यता।
ए कतिको राम्रो काम गर्दै हुनुहुन्छ उहाँले।
अब अहिले उहाँको सरकारमै छैन, बाहिर बसेर त के गर्नु सक्छ र?
अनि अस्ति त सरकारमा हुनुभएको थियो त्यो छोटो समय।
ए त्यो बेला केही गर्नु खोज्दै थियो, 2-3 महिनामै गइहाल्यो, गर्दा गर्दै गर्दा गर्दै गइहाल्यो।
ए
त्यस कारणले
तर सरकार नभए पनि पहल कदमी त केही गर्न सक्छ गरिरहनु भएको छ,
ए होइन, त्यस्तो त राम्रै छ अहिलेसम्म, त्यस्तो नराम्रो सुनेको छैन। उहाँहरूले चान्स पायो भने राम्रै गर्ला
गर्ला आशा।
आशा छ। त्यसको लागि हाम्रो महावीर पुनज्यूको इन्टरभ्यू हेरेँ यो हिजोअस्ति, के गरेर विकास हुन्छ देश भन्दाखेरि बुद्धि चाहिन्छ, बुद्धि भन्नुभयो क्या। तर अब जस्तै तरकारी बनाउँदा नि नुन तेल चामल भाँडा सबै चाहियो नि त, त्यस्तै बुद्धि र जोस जाँगर श्रमिक चाहिँ हुनु पर्यो। बुद्धिले पनि भएन, जाँगर पनि हुनु पर्यो त, बल पनि हुनु पर्यो, सबै कुरो मिल्नु पर्यो।
हो, जहाँ जोस जाँगर हुनु पऱ्यो। जस्तै तपाईँले यसो भनिरहँदाखेरि धरानमा त घन्टी पार्टी पनि हर्क साम्पाङलाई सक्नको लागि खुबै लाग्यो भन्ने बाहिर आयो होइन। अब उहाँलाई विभिन्न तरिकाले चाहिँ हर्क साम्पाङको विरोधमा आइरहनु भएको छ, अहिले पनि विरोधमै हुनुहुन्छ। हिजो अस्तिको दिन मात्रै पनि यो गुम्बाको विवाद ल्याएर चाहिँ त्यहाँको स्थानीय घन्टीको नेता अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको नेता आउनु भएको थियो होइन। धेरै चलखेल गर्यो अरे भन्ने पनि सुन्नमा आएको थियो। तपाईँलाई चाहिँ कस्तो लाग्छ?
मैले अघि तपाईँलाई भने होइन, म इन्डियन आर्मी, तपाईँ ब्रिटिस आर्मी, लडाइँ भयो मार्नै पर्यो, मर्नु त मन छैन। त्यो अकट्टै नमिल्ने कुरा क्या। पार्टीले फेरि हर्क साम्पाङज्यूको कुरा राम्रो गर्यो भने हुँदैन क्या, त्यसरी मिल्दैन। बुझ्नुभयो मैले के भन्नु खोजेको? त्यस कारणले पक्ष र विपक्ष हुन्छ नि, पक्ष र विपक्ष, अनि त्यो स्वाभाविक कुरा हो क्या।
पक्ष विपक्ष
हर्क साम्पाङजीलाई उहाँहरूले नराम्रो गर्नु, टोक्नु, खुट्टा तान्नु खोज्नु होइन।
नराम्रो भन्नु, तर हर्क साम्पाङसँगै पैठाजोरी खेलेको कारणले राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् घन्टी पार्टीको पूर्वमा चाहिँ मतहरू निकै घट्यो। जस्तै इलामको उपनिर्वाचन हेर्दा त्यहाँ चाहिँ जमानत नै जफत भयो होइन, त्यहाँ आफ्नो उनै जोगाउन सक्नु भएन मिलनजीले।
धरानमा त पहिला तपाईँको त्यो हर्क साम्पाङकै हुइपले अथवा उहाँकै त्यो प्रभावले कुनै भोट अलिक ल्याउनु भयो होला भन्ने धेरैको अनुमान छ, ठमियाइ छ। तर पछिल्लो समय कालखण्डमा हर्क साम्पाङसँग जसले चाहिँ निहुँ खोज्नुभयो उहाँहरू चाहिँ निकै कमजोर हुँदै जानुभएको भन्ने विषय छ।
कमजोर हुँदै खस्किएर चाहिँ गयो,
तपाईँको एक नम्बर प्रदेशमा हर्क साम्पाङको प्रभाव एक नम्बर प्रदेशदेखि यता त अलिक कमै छ, किनभने उहाँको मेन त पूर्वमा यो एक नम्बर प्रदेश हो। अब हामी चाहिँ तपाईँको पहिचानमा आधारित नामकरण हुनुपर्छ भनेर एक नम्बर प्रदेशै भन्ने गरेका छन् कतिपयले, कोशी नामकरण भए तापनि होइन। त्यहाँ अब विभिन्न चाहिँ स्वायत्तताका कुराहरू आउला, लिम्बन आउला, त्यहाँ किराँतहरू के के भन्छ, यद्यपि अहिले सबैले समेटेर किराँतै हुनुपर्छ भन्ने पनि आएका छ। यो बहसको विषय होला, छलफलको विषय होला, यो प्राज्ञिक व्यक्तिहरूले चाहिँ भन्ने कुरा होला, इतिहासविदहरूले, इतिहास अध्येताहरूले त्यो भन्ने विषय होला। हामी चाहिँ यता आउन जस्तै के चाहिँ कस्तो यहाँ चाहिँ कसरी विषय हेर्नुहुन्छ त यसरी हर्क साम्पाङ र घन्टी बिचमा अन्तर्द्वन्द्व के हो नि त? राष्ट्रिय स्वतन्त्र पार्टीकै सभापति रवि लामिछानेले पनि भन्नुभएको थियो, म कोहीसँग राजनीति सिक्दिनँ, यदि राजनीति सिक्नै परेका खण्डमा धरानका मेयर हर्क साम्पाङसँग म राजनीति सिक्छु, उहाँ मेरो गुरु भनेर भन्नुभएको थियो। यो आज फुटेज पनि युट्युबतिर प्रस्तुत भेटिन्छ। उहाँ पछि हर्क साम्पाङले दुई तिनचोटि भेट्न पनि जानुभयो होइन। हर्क साम्पाङकै सिको गरेर चितवनमा खानेपानीको लागि श्रमदान पनि केही एक महिना जति चलाउनु भयो होइन, इच्छा कामना ल्याउनु भयो, इच्छा मनोकामना त्यो गाउँपालिकातिर कताबाट होइन त्यो।
चलाउनु भयो नि, पानी नै फेरि पानी नै ल्याउनु भयो।
तर पछिल्लो समय चाहिँ त्यहाँको स्थानीय धरानको स्थानीय राजसभाका कार्यकर्ताको कारण राजसभासँग उहाँहरूको टकराव भयो। यसलाई चाहिँ कसरी भन्नुहुन्छ, कसरी बुझ्नुहुन्छ?
मलाई त्यो मिसअन्डरस्ट्यान्डिङ जस्तो लाग्छ होइन, एक आपसमा। वास्तवमा हाम्रो रविजी उहाँले हर्क साम्पाङलाई अझै पनि माया राम्रै गर्नुहुन्छ, मन पराउनु नै हुन्छ उहाँसँग, उहाँलाई अझै पनि राजनीतिकपट्टि उहाँलाई मान्छ नै।
त्यही त हर्क साम्पाङको आशा रहेछ।
र
अब स्थानीय स्तरमा मिसअन्डरस्ट्यान्डिङ भयो, तर माथि केन्द्रले चाहिँ भनेर मिलेर अगाडि बढ है, त्यहाँ स्थानीय तहमा हामी माथि छौँ भनेर आफ्नो कार्यकर्तालाई, आफ्नो नेताहरूलाई भनिदिनु पर्ने थियो। चाहिँ नि त्यो 10 रुपियाँ पार्किङ शुल्क विवादमा चाहिँ उहाँहरू पार्टीको ब्यानरै लिएर अगाडि आउनुभयो, हर्क साम्पाङलाई चाहिँ लडाउनुपर्छ, यो चाहिँ भएन भनेर चाहिँ त्यो तरिकाले आउनुभयो उहाँहरू। त्यो अवस्थामा चाहिँ माथि पार्टीले रवि लामिछानेजी लगायतले चाहिँ त्यहाँ मिलेर काम बढ्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्नुपर्ने थियो, तर भनेन भन्ने कुरो रहेछ कि।
अच्छा, भन्यो भन्यो भनेन के छ प्रुफ? भन्नु पनि सक्छ। तपाईँले बुझ्नुहोस्, पार्टीहरूमा प्राय गरी तलकोहरूले नै बिगारेको, बुझ्नुभयो नि, तलकोहरूले नै। कुनै पनि पार्टी, माओवादी होस्, काङ्ग्रेस होस्, एमाले होस्, बुझ्नुभयो नि, माथिको तहले त जस्तै आर्मीतिर कहीँ ठेकेदारले पनि, ठेकेदारले त राम्रै गरोस् भन्छ नि, तर तलकोले काम बिगार्ने। त्यस कारणले रविजीले भन्यो होला, तलकोले गरेन होला, भनेन भने के प्रुफ छ? भनेन पनि होला, तर मलाई चाहिँ रविजीले त्यो भन्यो नि जस्तो लाग्छ, मलाई चाहिँ भन्यो जस्तो लाग्छ।
लाग्छ। तर धेरैले चाहिँ हजुर
तर तलकोले चाहिँ त्यो कुरा पुर्याएन,
पुऱ्याएन।
मलाई त्यस्तो लाग्छ।
तर धेरैको अनुमान रविजीहरू पनि
मेरो अनुमान चाहिँ त्यो हो।
धेरै खरानी धसेको जोगी भनेर परिभाषित गर्छन् होइन। त्यो तपाईँ र मैले भन्ने कुरो होइन होला, अझ मैले त भन्न मिलेन, तपाईँले त भन्न मिल्यो होइन। किनभने रविजी लगायत जो जो पछि आउनुहुन्छ उहाँहरू धेरै खरानी धस्ने जोगी हो। उहाँहरू काइते कुरा गर्नुहुन्छ चाहिँ विभिन्न आरोपहरूबाट चाहिँ उहाँहरू उम्किन सक्नु भएन। त्यत्रो चाहिँ टेलिभिजनमा चाहिँ दुनियाँलाई उद्धार गर्ने, यस्तो गर्ने उस्तो गर्ने, विकृति विसङ्गति विरुद्ध बोल्ने मान्छे नै पछि धेरै फस्नुभयो। अमेरिकामा पनि दर्जनौँ मुद्दा खेपेर आउनुभएको होइन। अमेरिका मुद्दा नटुङ्गिँदै फेरि नेपाल आउनुभयो। नेपाल आएर पनि त्यो पटक पटक विवादमा मुछिनुभयो। कहिले पासपोर्ट दुरुपयोगको कुरा आउँछ, कहिले चाहिँ आत्महत्या दुरुत्साहनको मुद्दा लिएर आउँछ, कहिले दोहोरो नागरिकताको कुरा आउँछ होइन, कहिले सहकारी ठगी प्रकरणको कुरा आउँछ। अनि उहाँ आफै यति सजग मान्छे, यति बाठो मान्छे पनि किन यसरी पटक पटक विवादमा आउँछ चाहिँ नि हावा नचली त पात हलेन कि भनेर पनि धेरैले अनुमान गर्न थालेका छन् कि के भन्नुहुन्छ सर?
मेरो चाहिँ यस विषयमा चाहिँ अपरिपक्व, काँचो। अब तपाईँले कुनै पनि काम गर्दा दाहिने बायाँ सोचेर विचार गरेर, अब चाहिँ गर्दा हुन्छ है भनेर गर्नुहुन्छ नि। जस्तै तपाईँले घर बनाउनु छ 5 करोडको, 6-7 करोड राखेर मात्रै गर्नुहुन्छ, सामान भाउहरू सबै बुझ्नुहुन्छ, ठाउँ हेर्नुहुन्छ, इन्जिनियर लाउनुहुन्छ होइन। अब उहाँ त्यत्रो ठुलो नेता बुझ्नुभयो नि, अब उहाँ चाहिँ जोस जोसमा होइन अलिकति राम्रो नबुझिकन नै यो फिल्डमा होइन, फिल्डमा आउनु त ठिक छ, प्रिपेयर चाहिँ उहाँ नभएको हौसिएको।
नभएको, अलिक हौसिएको।
अब जस्तै उहाँले राजनीतिमा आउँछु भनेपछि त सबै कुरो क्लियर गर्नुपर्ने नि, अब त्यो क्लियर गरेन भने भोलि मलाई अप्ठ्यारो पर्छ भन्ने त्यति पनि ज्ञान नहुनु भनेको त अपरिपक्व।
होइन, त्यो त हजुरलाई ज्ञान होला। जसरी रवि लामिछाने न्युज 24मा काम गर्दै हुनुहुन्थ्यो त्यति बेला चाहिँ तपाईँ उता चाहिँ अर्को टेलिभिजन खोल्न जानुभयो जीवी राईहरूसँग होइन। जीवी राई यता सहकारीको व्यवसाय गरिरहेको मान्छेसँग उहाँहरू सहकार्य गर्नुभयो, टिभी खोल्नुभयो। टिभी खोलिसके पछाडि चलाउँदै हुनुहुन्थ्यो। चलाउँदै गर्दाखेरि पछाडि एक्कासी तपाईँको हर्क साम्पाङ र बालेन शाहहरू आउनुभयो, लोकप्रियता पाउनुभयो, जनताले वाहवाही पाए। अनि त्यही मौकामा उहाँले स्थानीय चुनाव सकिसके पछाडि सङ्घीय र प्रदेशको चुनाव आएपछि उहाँ तत्काल पार्टी खोलेर अगाडि आउनुभयो। जो कोहीले बुझ्न सक्छन्, यदि इमान्दारिताको साथ भन्ने हो भने हर्क साम्पाङ र बालेन शाहको क्रेज देखेर अथवा उहाँले जितेको देखेर स्वतन्त्रको लहर आएको देखेर रवि लामिछानेले पार्टी खोलेको भन्ने बुझाइ छ।
त्यो त मेरो सर्कलमा 90%ले भन्छ, बालेनजी र हर्कजीको क्रेजले गर्दा उहाँले छिटो छिटो, त्यही त उहाँले
होइन, उहाँको पनि एक प्रकार क्रेज थियो, तर राजनीतिक क्रेज होइन। उहाँले चाहिँ तपाईँको यो पत्रकारिताको क्रेज थियो, तर राजनीतिमा चाहिँ उहाँको क्रेज देख्यो,
पत्रकारिता अलिकति अनि उहाँको अलिअलि क्रेज थियो भने बालेनजी र हर्क साम्पाङले गर्दा अरू
अरू आयो।
धेरै क्रेज बढ्यो।
हजुर हजुर। जस्तै राजनीतिक धरातलको कुरा गर्नुपर्दाखेरि कसरी बुझ्नुभएको छ बालेनजीको र हर्कजीको चाहिँ तपाईँले चाहिँ?
उहाँहरूलाई मलाई खासमा चाहिँ यो नेताहरू जस्तो लाग्दैन, धर्मात्मा, अभियन्ता, बुझ्नुभयो नि, महामानव त्यस्तो लाग्छ मलाई उहाँहरूलाई।
बालेनजी तपाईँलाई के गणतन्त्रवादी नै हो लाग्छ कि राजावादी हो?
होइन, गणतन्त्रवादी नै जस्तो लाग्छ मलाई चाहिँ।
खुल्नु भएको छैन, उहाँ खुल्नुहुन्न नि त।
होइन, भए तापनि उहाँ धेरै
कतिले त राजावादी हो कि भन्ने अनुमान गर्छन्,
कोही धेरै बोल्दै पछि कति रहस्य मय कुरो हुन्छ, कति चाहिँ पछि मात्रै थाहा पाउँछ। अलिक फ्रेन्डली हुनुहुन्न नि त।
होइन, कतिले अमेरिकावादी हो कि पनि भन्छन्।
होइन, मलाई त त्यस्तो लाग्दैन, मलाई चाहिँ लाग्दैन।
होइन, उहाँ बोल्नुहुन्न, त्यही भएर मात्रै हो।
उहाँहरू अब बोल्यो भने फेरि जस्तै मुद्दै मुद्दा आउँछ, बुझ्नुभयो नि।
हर्क साम्पाङ जस्तै विवाद तान्छन्, मात्रै मात्रै आउँछ। तर सोचे जस्तो काम चाहिँ बालेन शाहले गर्न सक्नु भएन भन्छन् के, तपाईँलाई त्यो लाग्छ?
के गर्नु पर्थ्यो त? अहिले उहाँको काम गर्दै हेर्दाखेरि जताततै लथालिङ्गै थियो। त्यो यहाँ म घरमा आउँदाखेरि जताततै लथालिङ्गै छ नि त, पहिला लथालिङ्गैलाई चाहिँ समेट्नु पर्यो, अनि मात्रै अरू काम गर्नु पर्यो नि।
समेट्नु पर्यो,
लथालिङ्गै छाडिरहेको थियो, अब लथालिङ्गै थियो, अहिले लथालिङ्गलाई उहाँले साफसफाइ समेट्दै हुनुहुन्छ।
समेटिँदैछ,
लथालिङ्गै सकेपछि गर्ला नि केही, एकैचोटि दुइटै खुट्टा दुइटै नाउँमा त हुँदैन नि।
हुँदैन। हजुर। तर जस्तै उहाँको बजेटको आकार हेर्ने हो भने 26 अरबको बजेट, काठमाडौँ महानगरपालिकाको बजेट
26 कि 40 हौ?
26, 25-26 अरबको भनेपछि धरानको चाहिँ तपाईँको 1.5 अरबको बजेट होइन, आकाश र जमिनको फरक धरान र काठमाडौँ बिचको बजेटको आकारको कुरा गर्ने हो भने।
ए 26 हो, म त 40 भने जस्तो लाग्यो।
तर धरानमा सानो बजेट 1.5 अरबको बजेट भनेको सानो बजेट, त्यो बजेटले पनि केही काम गरिरहेका छन्, भइरहेको छ, त्यो जनताले साथ दिएको छ, जनश्रमदानबाट अथवा जनताले चन्दा भेटीदान दिएर भए पनि विकास चलायमान भइरहेको छ। काठमाडौँ भएकै बजेट पनि चलाउन सकिएन, तपाईँको बजेटको 35-40% मात्रै खर्च गरेर सफल भयो बालेन भनेर पनि बाहिर आउँछन्, त्यो पनि हो होइन। उहाँले चाहेको हो भने तपाईँको त्यो बजेट पूर्ण रूपमा परिचालन गरेर र यहाँ चाहिँ धरान जति श्रमदान चलाउने हो भने काठमाडौँको गल्ली गल्ली चोक चोकको फोहोर चाहिँ नि केही समयभित्रै क्लियर गर्न सक्थ्यो भन्छन् कि हप्तामा एक दिन मात्रै श्रमदान चलाइदिने हो भने भन्ने कुरो पनि आयो कि कतिले चाहिँ।
अब यो बजेट चाहिँ मलाई यो विषयमा चाहिँ थाहा छैन। हर्क साम्पाङजी धेरै बोल्छ भनेर उहाँबाट नै बजेट भनेको के हो भन्ने पनि मैले बल्ल बुझेँ उहाँबाट।
ए
उहाँले दुई चार ताल बजेट के हो, हाम्रोमा कति बजेट भनेर उहाँले भनेर त्यहाँदेखि थाहा भएको।
भन्नुभयो।
तर मलाई लाग्छ कुनै पनि ठाउँमा बजेट पूर्ण रूपमा सदुपयोग र पूर्ण रूपमा खर्च भएको मलाई लाग्दैन।
हुँदैन, होइन होइन होइन, तपाईँको 60 70 70 75% पुग्छ अरू ठाउँ, त्यस्तै मात्रै हो।
बालेनजीलाई मात्रै किन दोष, होइन? त्यही त, अब भर्खर भर्खर आउनुभएको छ होइन, त्यस कारणले त्यहाँ अवरोध होला। अब समुद्रमा त धेरै माछा खाने माछा हुन्छ, तर माछा खाने पनि त धेरै हुन्छ नि त। यहाँ उहाँलाई अवरोध धेरै होला नि। नभए म सबै कुराभन्दा अ भनेर भन्दा अलङ्कार बुझ्नु भनेको नेचर बुझ्नु पऱ्यो। बुझ्नुभयो तपाईँको नेचर कस्तो, मेरो नेचर कस्तो, त्यो भएपछि हाम्रो धेरै कुरा मिल्छ। त्यस्तै कुरा बालेनजीको नेचर हेर्दाखेरि उहाँले बजेट पूर्ण रूपमा खर्च गर्नु नसक्नुमा आयो कहीँ अवरोध आयो, मलाई त थाहा छैन।
आयो होला।
यो बजेट भनेको के हो भन्ने चाहिँ हर्क साम्पाङजीले मलाई त्यहाँबाट थाहा भयो।
तर जस्तै नि उहाँबाट थाहा भयो
त्यस कारण यो न
एउटा यो अनुमानित आय व्यय हो बजेट भनेको, यति चाहिँ नि राजस्व उठाउँछु होइन, फल्ना ठाउँबाट यति चाहिँ फल्ना ठाउँबाट यति ल्याउँछ, फल्ना ठाउँबाट यति ल्याउँछ, अनि यहाँ जम्मा यति हुन्छ नि त्यसको यति खर्च गर्छु भन्नु।
अनि अर्को बजेट सुन्नुहोस्, यसपालि पानी ठुलो आयो, काम गर्नु दिएन, ठेकेदारले दिँदैन, बुझ्नु पनि। फेरि बजेट भनेको मैले त पहिला सम्झेँ ब्याङ्कमा यति पैसा थुप्रिएको होला भनेर, बुझ्नुभयो। अब यहाँ डङडङ चलाउनु, तर हर्क साम्पाङजीले मलाई राम्रो गरी भन्नुभयो।
खातामा पैसा होला त्यही ड्याङड्याङ चलाउने भने। ए ए
अब त्यो कारणले गर्दाखेरि पानीको अवरोध, बुझ्नु भने प्राकृतिक के भन्छ त्यस्तो पनि त
प्रकृति प्रकोप
चलमय हुँदैन नि त होइन।
हो हो हो
कुनै बेला अब ठेकेदार, इन्जिनियर सबै मिल्नु पर्यो नि त।
सब पर्यो,
तरकारी पनि सबै कुरो ठिक ठिक मिलाउनुहोस् कि त्यत्तिकै मिठो हुन्छ।
टेस्टी हुन्छ,
केही गर्नु पर्दैन, पकाउनु जान्नुहोस्, तर त्यसको मात्रा चाहिँ ठिक ठिक लाउनुहोस्। दबाई पनि त्यो मात्रा खायो भने, रक्सी पनि मात्रा मात्रै खायो भने राम्रो हो होइन। त्यस कारणले मलाई बालेनजीप्रति चाहिँ त्यस्तो उहाँले ढिलाइ सृष्टि गरेको, विकास नचाहेको चाहिँ उहाँको नेचर होइन, उहाँको एटिच्युड, उहाँको वे अफ थिङ्किङ छ नि, वे अफ लाइफ, त्यस्तोले गर्दा मलाई चाहिँ उहाँ त्यस्तो लाग्दैन।
लाग्दैन।
त्यसरी म चाहिँ बुझ्छु। अलिक पोजिटिभ छु है म, अलिक पोजिटिभ छु सबै साथीहरू।
हो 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 पोजिटिभ होइन, हरेक कुरामा पोजिटिभ हुनु पर्यो।
म चाहिँ अलिक ज्यादा।
पोजिटिभ थिङ्किङ नै सफलताको एउटा सूत्र हो, किनभने हरेक कुरालाई पोजिटिभ रूपमा लियो भने त्यसलाई राम्रो भाइब्स आउँछ, सक्सेस पनि मिल्छ। र पोजिटिभ कुरोलाई पनि नेगेटिभ सोच्ने हो भने
अब यो तपाईँलाई अहिले म भन्छु, यहाँ कुन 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 खालको भित्र गमला छ थाहा छ छैन नि, गएर राम्रो गरी हेर्नु पर्यो नि।
हो छैन,
अब मैले बालेनको कसैको पनि विषयमा हेर्दा त राम्रो निहालेर बोल्नु पर्यो नि, बुझेर विचार गरेर।
निहाल्नु पर्यो, बुझ्नु पर्यो।
हामी खाँदा छुँदा पनि त हेरेर बुझेर मात्रै गर्छौँ,
सुन्तलाको बोक्रा बाहिर चिल्लो छ दाना, तर भित्र अमिलो छ कि गुलियो छ चाखेपछि थाहा हुन्छ।
के थाहा हुन्छ। त्यस कारणले त्यो विषयमा बालेनजी मेरो साथीभाइ चाहिँ म सबै बुझिदिन्थेँ होइन, के हो भनेर। अब त्यो उहाँ धेरै बोल्नु पनि हुन्न, अरूले पनि भन्दैन। त्यस कारणले बजेटको विषयमा चाहिँ मलाई त्यति साह्रो ज्ञान पनि नभएको हुनाले मेरो अनुमानमा चाहिँ त्यस्तो हुन्छ।
होइन हो,
जस्तै यो पुल बन्नुको लागि 20 वर्ष भयो आजसम्म भनेको छैन भन्छ नि, पछि बुझ्दाखेरि त्यहाँ ठेकेदार पनि मिल्नु पर्यो छिटो हुनुलाई, इन्जिनियर पनि हुनु पर्यो, प्राकृतिक पनि साथ दिनु पर्यो, अनि पैसा पनि पर्यो।
कामदार हुनु पर्यो।
यहाँ त के रहेछ, बजेट त्यो पुललाई 50 लाख, तर आउँदो रहेछ 5 लाख, बुझ्नुभयो नि।
त्यो त तह तहकोमा चाहिँ कमिसन खाँदै खाँदै खाँदै
जाँदै जाँदै गर्दा 50 लाखलाई 1 करोड पनि पुग्छ। अनि फेरि इन्जिनियर ठेकदारको कसले धेरै खाने, बुझ्नुभयो नि। अब फेरि उता किसानहरूले हाम्रो ऊ बढाइदिए के के यसरी त्यो ठेकेदार मात्रै होइन, इन्जिनियर मात्रै होइन, गभर्मेन्ट सबैको गल्ती छ।
मुआब्जा।
मैले भने नि तरकारी मिठो हुनु सबै मिल्नुपर्छ। जस्तै अहिले धरानमा श्रम, त्यो कसरी श्रम भइरहेछ सोच्नुहोस् त, कहीँ नभएको सबैको मन मिलिरहेछ क्या, सबैको जोस जाँगर दया दिलदार, के भन्छ त्यो पैसा दिँदा के भन्छ मान्छेलाई, दानी, त्यहाँ जति पनि श्रम गर्नेहरू छ नि।
दान।
अनि अहिले त म त धरानमा त के लाग्छ भनेदेखि सचेत चाहिँ थियो नै थियो अरू ठाउँमा त, जो सहरमा अलिक हुन्छ, अझै त्यो माथि पनि धरान होइन। अहिले त त्यो श्रम मात्रै होइन कि सबैलाई सचेत, बुझ्नु पनि अलिक दानवीर दयालु पनि बनाउँदैछ जस्तो लाग्छ त्यो जमातले, बुझ्नुभयो?
जस्तै सर नि, पछिल्लो समय त्यहाँ धरानमा एउटा गुम्बाको विवाद आएको थियो, यसलाई बुझ्नु भएको छ, हेर्नु भएको छ तपाईँ, बुझ्नु भएको छ?
मैले बुझेको
जसरी त्यहाँ तामाङ धेदुङका साथीहरूले एउटा सामुदायिक भवन बनाउने भनेर माग लिएर जानुभएको थियो। अनि त्यहाँबाट सिफारिस गर्न खोज्दाखेरि चाहिँ सिफारिस गरिदिनु भएन मेयर साहबले। मेयर साहबको भनाइ छ, सालै पछि वर्षै पछि एउटै व्यक्तिले एउटै ठाउँलाई मात्रै बजेट दिनु हुँदैन, हामीसँग सीमित बजेट छ, सबैलाई चाहिँ बाँड्नुपर्छ, परिपञ्च गर्नुपर्छ भन्ने कुरो गर्नुभयो। फेरि उहाँहरू होइन गुम्बा बनाउनै दिनु भएन। फेरि मेयर साहबले गुम्बा अलरेडी छ, गुम्बाको एरियामा एउटा सामुदायिक भवन बनाउन खोज्नु भएको थियो उहाँहरूले। होइन सामुदायिक भवन बनाउनुहोस् तर आफ्नै समुदायबाट उठाएर केही गर्नुहोस्, बजेटको आश मात्रै नगर्नुहोस्, सरकारको मात्रै मुख नताक्नुहोस्, आफ्नै समुदायबाट उठाउँदा आफ्नै समुदायबाट उठाएर पनि बनाउन सकिन्छ। जसरी मैले सुम्निमा पारङको प्रतिमाको चाहिँ बनाउँदैछु आफ्नै समुदायबाट उठाएर, किराँत गैर किराँत सबैसँग सहयोग मागेर भन्नुहुन्छ। यसलाई चाहिँ कसरी बुझ्नु भएको छ दाजु?
होइन, मैले त्यो आजै मात्रै हेरेको, उहाँले ठिकै भन्नुभएको छ त। अब बजेट अहिले तपाईँले नै आफै भन्नुभयो नि, कहाँको 26 अरब, कहाँको 1.5 अरब होइन।
1.5 अरब।
अब भोलि फेरि उहाँलाई दिँदाखेरि अर्कोलाई अर्को सबैलाई दिनु पर्यो। उहाँ भनेको त पिता हो, एउटा नगर पिता हो, बाबु आमा जस्तै हो, सबैलाई मिलाउनु पर्यो,
हो, किनभने घरमा कोही छोराछोरीलाई धेरै, कोही छोराछोरीलाई थोरै खुवाउनु भएन होइन, सबै छोरालाई बराबरी गर्नु पर्यो।
कम त गर्नु भएन। यदि उहाँको त्यो कुरो हो भने चाहिँ एकदम जायज हो। भित्र के त के थाहा,
थाहा बाहिरको कुरो हेर्दा।
तर उहाँले भनेको कुरा त्यसरी नै गर्नुपर्ने हो।
तर उहाँहरू पनि कुनै न एउटा राजनीतिक दलसँग सम्बन्धित भएको कारणले राजनीतिक फन्डा गरियो, फन्डा गर्न खोज्नुभयो भन्नुभयो क्या।
त्यसमा त नो आइडिया, म त्यसमा चाहिँ मलाई आइडिया भएन, नो कमेन्टमा छ नि त्यसमा चाहिँ।
है।
राजनीतिक फन्डा गर्नु खोज्यो भन्ने कुरा चाहिँ होला पनि
होइन, यो राजनीतिक दल त तपाईँको धमिरा रहेछ नि त देशमा, होइन त? भित्र भित्रै सक्ने
होइन। राम्रो गर्यो भने धमिरा होइन, तर यहाँको राजनीतिज्ञहरू चाहिँ सबै धमिराहरू भइथ्यो, हो, सबै भइथ्यो, सबै भइथ्यो।
होइन भइदियो है। यहाँ राजनीतिक दलहरू सबै धमिरा भइदियो।
सीमित पर्सेन्टेजमा 10% होला राम्रो,
विदेशबाट लोन ल्यायो होइन, एसियाली ब्याङ्क अनि विश्व ब्याङ्क कता कताबाट पैसा ल्यायो, विभिन्न देशबाट ऋण ल्यायो, अनि त्यो चाहिँ आफ्नो कार्यकर्तालाई भर्ती केन्द्र बनायो होइन। कार्यकर्तालाई के दिनु छ, योजना पार्नु छ कि कता के छ कि कता के छ होइन, विभिन्न तरिकाले खर्च गर्ने। तपाईँको एमालेको सरकार हुँदा पनि त्यही, काङ्ग्रेसको सरकार हुँदा पनि त्यही, माओवादी सरकार हुँदा पनि त्यही, अरू राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ भनेको पनि उही होइन, उसले पनि तपाईँको यो राष्ट्रिय परिचयपत्रको प्रकरण त आएको थियो होला। रवि लामिछानेजी चाहिँ गृहमन्त्री हुँदाखेरि विदेशीलाई दिनुभयो उहाँले होइन, पछि नारायण काजीजीले चाहिँ खारेज गर्नुभयो, यो राष्ट्रघाती चाहिँ यो उ थियो भन्ने कुरा पनि बाहिर आयो। राष्ट्रघाती थियो कि राष्ट्रवादी थियो त्यो त अब हामीले भन्न सकिँदैन होला होइन, विज्ञहरूले भन्लान्, तर त्यसै टिका टिप्पणी गरे। भनेपछि एक हिसाब त यो राजनीतिक दल धमिरै रहेछ नि त।
पर्सेन्टेजमा धेरै त धमिरैहरू छ, त्यसमा त कुनै विकल्प त खोज्नै पर्छ, विकल्प नखोजी त हुँदैन।
अब विकल्प खोज्ने बेला भएको, अब हर्क साम्पाङहरूले पार्टी खोल्दै हुनुहुन्छ, के आशा होला?
मलाई खोल्छ जस्तो लाग्दैन।
होइन, उहाँ अब दलीय सिस्टम भएको कारणले खोल्नु आवश्यकतै पर्यो, अनिवार्य पर्यो। राजनीतिक दल खोलेन भने फेरि त्यही मेयर मात्रै हो होइन, उहाँको जिन्दगीभरि मेयर मात्रै हो, त्यही धरानलाई मात्रै हेर्नुभयो। तर नेपालमा दलीय सिस्टम नभइकन सरकार गठन गर्न सकिएन होइन, मन्त्री प्रधानमन्त्री बन्नलाई दल चाहियो। त्यो कारणले दलीय सिस्टम भएको कारणले राजनीतिक दल अनिवार्य चाहिने भयो होइन।
अब नेपालको कुरा गर्दाखेरि हामी सबै इन्डिया बाहिर देशकोबाट हामी
आत्मनिर्भर कि परिचालन?
आत्मनिर्भर हुनुपर्ने, जस्तै तपाईँको आत्मनिर्भरमा म छु
हामी आत्मनिर्भर हुनु पर्यो, तर अरू परनिर्भर परियो, परनिर्भर।
होइन, तपाईँ
हामी चाहिँ आत्मनिर्भर हुनुपर्ने, तर परनिर्भर भइयो कि अरूकोमा भर अरूको भरमा बाँच्नु पर्ने भइयो होइन।
त्यस कारणले यहाँ जोसुकै आओस्, बुझ्नुभयो नि, कि त अर्कै एउटा खालको सोच लिएर आउनु पर्यो, जस्तै निर्यात गर्ने आयात नगर्ने, बुझ्नुभयो नि, यो उत्तर कोरिया जस्तै आफ्नै यहाँको सामानहरू चलाउने, आफ्नै खाने, मिठो मिठो होइन। अब विदेशीहरू सामानहरू त मिठो राम्रो महँगो हुन्छ नि, अब कपडा सपडा पनि त हाम्रो त पुग्दछ नि, तर चुरोटहरू सबै छ नि हाम्रोमा, तर हामीलाई त एकदम महँगो महँगो खानु पर्यो।
पुग्छ।
त्यो गरेर गऱ्यो भने चाहिँ कुनै पार्टीले पनि यहाँ देश चलाउँछ जस्तो लाग्छ। नत्रदेखि त अरू देशको पछि लागेर उनीहरूको आशामा बस्यो भने त कहिले पनि न नेपाल बन्छ न पार्टी नै बन्छ, चाहे हर्क साम्पाङजी आओस् चाहे बालनजी नै आओस्, उनीहरू जे भए पनि मेन कुरो त पैसा चाहियो नि, पैसो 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 खै नेपालमा पैसा खै। अब फेरि धेरै सङ्गठन पनि भयो, सङ्गठन जति खुल्यो खर्च त्यति नै हुन्छ।
तर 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 हर्क साम्पाङले त बिना पैसा पनि उहाँ विकास गरिरहनु भएको छ।
त्यही अहिले मैले भनेको जस्तै गर्यो भने चाहिँ, अहिले मैले भन्नु खोजेकै त्यही हो, उहाँले त्यो तरिकाले गर्यो भने चाहिँ जसले पनि सक्यो, बुझ्नु पर्ने।
सक्यो।
आत्मनिर्भर पहिला बन्नु पर्यो, आत्मनिर्भर बन्नुको लागि
होइन, यहाँ त तपाईँको देश बिग्रेको त्यही हो नि। अब तपाईँ पनि हाकिम, म पनि हाकिम, तपाईँ पनि सानो हुनु मान्नुहुन्न, म पनि सानो हुनु मान्नुहुन्न, उहाँहरू सबै सानो हुनु मान्नुहुन्न, सबै जान्ने सबै बुझ्ने, नजान्ने त कोही हुँदैन होइन।
फेरि
सबैले सल्लाह दिन, फेरि एक से एक हरेक मान्छेले सल्लाह दिन्छ। हर्क साम्पाङले यसो गरेको भए हुन्थ्यो, बालेनले यसो गरेको भए हुन्थ्यो, चाहिँ नि ज्ञानेन्द्र शाहीले यसो गरेको हुन्थ्यो, तर रवि लामिछानेले यसो गरेको हुन्थ्यो, प्रचण्डजीले यसो गरेको हुन्थ्यो, केपी ओलीले यसो गर्नुपर्ने थियो, यसो गर्यो। घटी त सानो त कोही हुनै मान्दैन होइन। अनि फेरि त अनि तपाईँको के छ भने फेरि खानु मासु भातै चाहियो, अझै बियर हुस्की पनि चाहियो बेलुका, अनि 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 दिउँसो भनेको खालि चेस खेल्नु छ कि, क्यारम बोर्ड खेल्नु छ कि, लुडो खेल्नु छ कि होइन, पार्कमा टहलिनु छ कि, चिया पसलमा गएर गफ लाउनु छ, भट्टी पसलमा गएर गफ लाउनु छ।
त्यही त मिठो मिठो चाहियो, हाई क्लासको।
नेपाली काम त त्यही छ। अनि तपाईँको थोरै मान्छेले धेरैजना पाल्नुपर्छ। अनि विदेशी रिमिट्यान्समा चलेको, विदेशी लोन ल्यायो, अनि टन्न मासु भात बियर खायो, अनि फुटानी लगायो ठुल्ठुलो, अनि देश डुब्नु कारण यो हो। यहाँको हरेक मान्छेले सक्नेले होइन आफ्नो आफ्नो क्षेत्रबाट काम गर्ने हो भने, जसरी कम्युनिस्ट सिद्धान्तमा चाइनामा त्यस्तै गर्यो, उत्तर कोरियामा त्यस्तै होला, तपाईँको भियतनाममा पनि तपाईँको होचिमिनको पालामा अथवा कम्बोडियाको पोलपोटको कुराहरू आउला होइन, सिङ्गापुरको चाहिँ नि त्यो लिक्वान युको कुराहरू आउला, चाहिँ नि मलेसियाको महाथिर मोहम्मदको कुराहरू आउला। उहाँले त यस्तै त खालि गर्नुभयो त होइन र?
यो मलाई चाहिँ लाग्छ इन्डियाले चाह्यो भने चाहिँ बुझ्नुभयो नेपालमा केही विकास होला कि, नभए देवी देवता आए पनि सक्दैन,
किन?
अवरोधहरू त त्यही त। यो कुरा गऱ्यो भने चाहिँ धेरै समय लाग्छ। पहिलो कुरो हाम्रोमा सोच, अन्य सोच नै छैन।
होइन, यहाँको नेता अथवा मन्त्रीहरू नै चाहिँ नि इन्डियामा निर्भर पर्ने खालको अथवा इन्डियाको एउटा पङ्खा बने भन्छन् के। यहाँ तपाईँलाई याद होला, इन्डियाले एकपटक तपाईँको नाकाबन्दी गर्दाखेरि चाइनाबाट नुन ल्याएर खुवाउने सायद मरिचमान श्रेष्ठ हो क्यार प्रधानमन्त्री उहाँ जस्तो लाग्छ मलाई, उहाँले त चाइनाबाट ल्याएर खुवाउनु भयो
केही सर्टेनको केही समयको लागि पो खेलायो त, अन्त इन्डियाले नदिएको भएदेखि वर्षौँसम्म सक्थ्यो त। त्यो त क्षणिक अल्पकालीन के के भन्छ
होइन। तपाईँको त्यो होइन, त्यो होइन, त्यो अल्पकालीन। तर यहाँ जस्तै इन्डियामा जत्तिकै बाटोहरू चाइनातर्फ खुलायो भने अलिकति भौगोलिक बनावट त अलिक गाह्रो छ,
त्यो त तपाईँलाई भन्नु धेरै छ कि चाइनाबाट इन्डिया चाहिँ सजिलो पनि छैन
बाटो अलिक अप्ठ्यारो छ, तर बनायो भने सम्भव।
त्यहाँ होइन।
चाइनालाई लोन हजुर भन्यो भने बनाइदिन्छ होला पक्कै चाइनाले।
चाइनाको पनि बिजनेस यहाँ हुनु पर्यो नि, हाम्रोमा त्यति खपत हुँदैन नि। जस्तै बाटोमा खरबौँ खरब लाग्यो बनाउनु, तर उसले महिनामा करोडमा त्यहाँ त कसले बनाइदिन्छ? यहाँ त अहिले बिजनेसको लडाइँ छ संसारमा त, उसले पनि त्यो त हेर्छ नै। अब मैले तपाईँको घर जाने बाटो मैले बनाउनु पर्यो, मेरो पनि त केही शर्त हुन्छ नि, शर्त बेगर त बनाउँदैन नि। अहिले जति पनि दान अनुदान दिएर छ त्यसमा केही न केही त शर्त छ नि त, बुझ्नुभयो? त्यस कारणले चाइनादेखि
होइन, त्यो त होइन, चाइनाले चाह्यो भने बनाउला सर, किनभने
होइन बनाउँछ भनिरहेको छु,
चाइनाले पनि इन्डियाले पनि बनाउने भने तपाईँको अमेरिकाको प्रभाव बढ्छ यहाँनिर। अमेरिकाले आएर लगानी गरिदिन्छ, अमेरिकाले आएर लगानी गरेपछि चाइना चाहिँ एउटा अमेरिकाको एउटा नेपाल चाहिँ एउटा स्टेसन जस्तो बन्ला अमेरिकाको।
होइन, एकछिन तपाईँले बुझ्नै भएन, राम्रो सुन्नुहोस् है बिस्तारो।
होइन,
म अमेरिका साग सबभन्दा मिठो महाराजगञ्जमा छ भने मैले सुने, महाराजगञ्जमा सुने, त्यहाँ मुस्ताङको आएको छ अरे साग भनेर।
महाराजगञ्जमा। हजुर हजुर।
एक मुठा लिनुको लागि म त्यहाँ त जाँदिनँ, किनभने मेरो त 4 आनाका मुर्गा 8 आनाको मसला हुन्छ। अब त्यहाँ गएर यहाँ आउँदाखेरि एक मुठा त ल्याउँदिनँ। त्यस्तै चाइनाले के भन्नु खोजेको भने त्यो त्यत्रो खरबौँ लगाएर बाटो बन्यो भने उहाँलाई यहाँ जुन चाहिँ व्यापार हुनुपर्छ नि, त्यसै त बनाउँदैन त।
होइन, त्यो मैले बुझेँ सर, तपाईँले भनेको बुझेँ। त्यो व्यापार हुनुपर्छ, उसलाई नाफा आउनु पऱ्यो भन्ने कुरो हो। तर नाफा व्यापार मात्र होइन, होइन व्यापार मात्र होइन, अर्को कुरो जस्तै मैले भन्दाखेरि नि अमेरिकाले यहाँ स्ट्यान्ड राखिदियो भने चाइनालाई खतरा पुग्छ।
घाटा छ नि।
अमेरिकाको प्रभाव कम गर्न पनि चाइना यहाँ लगानी गर्न सक्छ कि सर नि? कुरो बुझ्नु भएन तपाईँको?
खै अब त्यो ठुलो हाई लेभल कुरा गर्नुभयो है।
त्यो हाई लेभल त्यो त्यसरी जानुपर्छ, किनभने चाइनाले पनि सपोर्ट गरे, इन्डियाले सपोर्ट गरेन भने पक्कै नेपाललाई त सपोर्ट अमेरिकाले गर्न सक्छ, किन त्यो स्वार्थ छ अमेरिकासँग।
अब
नेपालमा बन्दुक राखेर चाइनामा उसले पड्काउन सक्छ, गोली बर्साउन सक्छ।
मैले चाहिँ
त्यो कारणले तपाईँको किन अमेरिकाको प्रभाव कम पार्नको निम्ति इन्डियाले पनि नेपालीमा यहाँ लगानी गर्छ नि, होइन? इन्डियाको प्रभाव नहोस्, इन्डिया अमेरिकाको सेना यहाँ आएर नबसोस् भन्ने हेतुले पनि यहाँ गर्छ। व्यापारमा त उसलाई घाटा होला माल सामान किनबेचमा चाहिँ, तर त्यो अलिक राजनीतिक हिसाबले त्यो पनि हुनसक्छ,
होइन, भूगोलले नै दिँदैन। हेर्नुहोस्, पहिलो कुरा मैले जानेको अनुसार चाहिँ होइन,
उसको आफ्नो देशलाई खतरा हुन्छ भनेर। हजुर ठिक छ सर, केही छैन, त्यो पछि गरौँला। अब हर्क साम्पाङकै विषयमा हामी आइरहेका छौँ होइन?
प्लिज उहाँको कुरा चाहिँ गरिराखौँ, 7 दिन 7 रात गरौँ, खूब मजा लाग्छ उहाँलाई सम्झिँदा होइन, उहाँको कुरा गर्दा।
7 दिन सर। तर अस्ति सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले त अपमान जत्तिकै गर्नुभयो, भेट गर्नु भएन। पछाडि चाहिँ दुईजना टिकटकरहरूसँग चाहिँ भेट्नुभयो, उहाँले फोटो खिच्नुभयो होइन, ए निकै यस्तो उस्तो भनेर प्रशंसा गर्नुभयो टिकटकरको चाहिँ। एउटा टिकटकरको प्रशंसा गर्न सक्नुहुने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले स्थानीय सरकार प्रमुख लोकप्रिय मेयर हर्क साम्पाङलाई भेट्ने समय मिलाउनु भएन।
हेर्नुहोस्, मलाई चाहिँ के लाग्छ भने लोकप्रिय उहाँ जस्तै होइन, बालेनजी जस्तै भनौँ न, अब लोकप्रिय सक्यो, धेरैको नाम किन लानु, उहाँसँग गाँसिँदा आफ्नो पनि हाइट माथि हुन्छ क्या, वर्चस्व अलिकति आफ्नो पनि रहन्छ होइन। त्यत्रो प्रधानमन्त्रीसम्म बनिसकेको उहाँ हाम्रो केपी ओलीज्यूले उहाँले समय हुँदाहुँदै केही बाध्यता नभइकन नभेटेको चाहिँ मलाई लाग्दैन। उहाँ जति बाठो कोही पनि लाग्दैन मलाई। उहाँलाई हर्क साम्पाङलाई मैले भेट्दिनँ भने म के आलोचना हुन्छ, के हुन्छ मेरो इज्जत, मेरो वर्चस्व, मेरो हाइट भन्ने उहाँलाई थाहा छ। सायद केही बाध्यतै भयो होला, नभए भेट्नुपर्ने हो, केही बाध्यता थियो होला, मलाई त्यस्तो लाग्छ।
अनि के चाहिँ बाध्यता, जसरी बाध्यतामा पनि तपाईँ जस्तै
प्रधानमन्त्रीहरू त एकदम बिजी हुन्छ नि त,
होइन बिजी भए पनि उहाँले के चाहिँ गर्नुभएको छ र देशमा केही परिवर्तन आएको छैन, आफ्नो कार्यकर्ता पाल्नु बाहेक भन्छन् होइन। जस्तै अब जत्तिकै बिजी भए पनि उहाँको मन र चाहना हो भने अहिले चाहिँ नि अमेरिकाको राष्ट्रपतिले चाहिँ केपी ओलीलाई भेट्नु भने उहाँ चाहिँ नि रातको 12 बजे पनि उठेर आउनुहुन्छ, जत्तिकै जस्तो सुकै इम्पोर्टेन्ट मिटिङ भए पनि छोडेर आउनुहुन्छ होइन। अझ नरेन्द्र मोदीले नै, इन्डियाको प्रधानमन्त्री नरेन्द्र मोदीले नै ल केपीजी प्रधानमन्त्रीजी म चाहिँ भेट्न तुम्हारे देशमा आएर हूँ, टाइम मिला दो भन्यो भने तपाईँको छिनको छिन टाइम मिल्छ भने हर्क साम्पाङ त त्यत्रो तपाईँको मिडियामा आएको आउँदैछ भनेर दुनियाँ गरेको। फेरि उहाँले नै भन्नुहुन्थ्यो, केपी ओलीज्यूले नै धरान गरेर भन्नुभएको थियो नेकपा एमालेलाई जिताइदिनु भएको हो भने धरानवासीले कोसीको पानी खानुहुन्थ्यो, तर अब चाहिँ यसै भन्न सकिएन, गलत ठाउँमा भोट दिनु तपाईँले गलत मान्छेलाई जिताउनु भयो भनेर भाषण गर्नुभएको थियो धरान गएर।
त्यो अब बुढो भएपछि जता पायो त्यतै बोल्छ, ऊ के अरे गाई भैँसीले भिड खोज्छ, बुढो मान्छेले निहुँ खोज्छ भनेको। अब उहाँ चाहिँ डेट एक्सपायर नै जस्तै भएको, उहाँको धेरै कुरा नगरौँ।
होइन होइन, त्यो उहाँले अब उहाँ राम्रै हुनुहुन्छ, देशको प्रधानमन्त्री हुनुहुन्छ, सम्मानीय हुनुहुन्छ, हाम्रो सम्मानै छ।
बुझ्नुभयो नि, त्यो बुढो बुढो मान्छेहरूको।
यद्यपि हर्क साम्पाङलाई अलिकति अपमान गर्यो कि भन्ने जनताको ठम्याइ होइन, त्यो मेरो ठम्याइ होइन, तपाईँको ठम्याइ नहोला, तर अरूको कमेन्टहरू हेर्दाखेरि सामाजिक सञ्जालमा चर्चा परिचर्चा कमेन्ट हेर्दा चाहिँ त्यस्तो लाग्यो।
अब अर्को कुरो, कोसीको पानीको माग लिएर आउनुभएको, त्यत्तिकै भेट्न त आउनुभएको होइन, होइन।
हो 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 हो।
त्यसमा उहाँलाई अहिले दिनु इच्छा नभएर, बजेट नभएर, के भएर, म पनि कति प्राय साथीहरू त्यस्तै कुरा लिएर आयो भनेदेखि मेरो परिवारलाई छैन भन्दै भनिदिन्छु, अथवा बिजी भयो म फोनमै भन्छु कि म आज चाहिँ नभेटौँ है भनेर, बुझ्नु भने त्यस्तै केही बहाना गरेको कि ओलीजी
होइन, जस्तै हाम्रो देशको जस्तै सर नि हाम्रो त्यही त बिचीको कुरा त अघि मैले भने नि, इन्डियाको नरेन्द्र मोदीले
भेट्नु नदिनुमा कि बिजी नै थियो कि, त्यसरी बहाना पनि बनाउनु सक्छ नि, बहाना पनि बनाउनु सक्छ।
केपी ओली प्रधानमन्त्रीजी हम तुमसे मिलने के लिए आ रहा हूँ, समय मिलाओ भन्यो भने तपाईँको छिनको छिन सेकेन्डभरमा मिल्छ होइन होइन। तर यता मिलेन भन्नु खोजेको मात्रै हो। फेरि अर्को कुरो छ नि, हाम्रो देशको नेता, मन्त्री, प्रधानमन्त्री अथवा उच्च भिआइपीहरू, भिभिआइपीहरू चाहिँ तपाईँको साइरन बजाउँदै तछाड मछाड गर्दै हिँड्नुहुन्छ होइन। अब जनता चाहिँ तपाईँ घन्टौँ घन्टासम्म जाम पर्छन्, जाममा मार गर्नुपर्छ। हतार त तपाईँलाई पनि छ, मलाई पनि छ, सबैलाई हतार हुन्छ। उहाँहरू के के न बित्ला जस्तो, के के न गरिहाल्छु जस्तो साइरन बजाउँदै हुइकेर हिँड्नुहुन्छ, अगाडि पछाडि चाहिँ नि दर्जन सुरक्षाकर्मी राखेर। फेरि देश चाहिँ केही भएको छैन, विकास चाहिँ केही भएको छैन क्या, गर्ने चाहिँ केही होइन। जानुहुन्छ मन्त्रालय, आउनुहुन्छ घर, जानुहुन्छ मन्त्री क्वार्टर, फेरि आउनुहुन्छ घर होइन, फेरि सिंहदरबार, यता उतो एकदमै हतारै हतार होइन। गर्ने चाहिँ समस्या जिउको त्यो, विकास केही छैन।
त्यो गरेको होला नि। अहिले सबैभन्दा ठुलो विकासमा अवरोध चाहिँ भ्रष्टाचार, बुझ्नुभयो नि। अनि भ्रष्टाचार नियन्त्रण गर्नुको लागि यता र उता कुदेको होला नि। अब नियन्त्रण गरेपछि त
होइन त्यो उहाँहरू होइन होइन उहाँहरूको त दौडधुप हेर्दा क्या, घरि साइरन बजाउँदै बालुवाटार, घरि साइरन बजाउँदै सिङ्गापुर, घरि साइरन बजाउँदै खोमलटार, घरि साइरन बजाउँदै चाहिँ नि बुढानीलकण्ठ, कहिले चाहिँ उहाँ बालकोट होइन, उही हुई र हाई हाई गर्दै कुद्नु भएको छ, हस्याङ फस्याङ छ, दौडधुप छ। समस्या जिउको त्यो, जनता उही मारमा, जनताको समस्या समाधान हुने कहिले हो होइन, ढिला सुस्ती त्यस्तै छ जहाँ तहीँ होइन, आखिर केही नहुने रहेछ के सर हो
खै हौ यो विषयमा त के भन्नु, यो त धेरै विचार गरेर यसलाई प्रस्ताउनु त झन्डै तपाईँ हामी एक दुई घन्टा यही विषयमा मात्रै कुरा गर्नुपर्छ। मलाई आउँछ तर लामो नजाउँ।
है, नजाऊ है।
अनि अर्को कुरो तपाईँले भिआइपी भन्नुभयो नि, भिभिआइपी भिआइपी, यो पानी नपरेको ठाउँमा बलुवामा आलु रोप्दा उस्तै कोही कोही अलिअलि फसाउँछन्। अब त बुझ्नुभयो नि, पानी पर्दैन पछि त सागसब्जी उस्तै देख्छ नि। म त नेपालीहरू त मुखको मात्रै भिआइपी, सबै एउटै हो। त्यो लौरेहरूलाई तोरी लौरे भन्छ नि, त्यस्तै तोरी भिआइपी क्या, छनिको भिआइपी, छनिक।
होइन होइन, हाम्रो यसो क्या, अपने एरिया में कुत्ता भी शेर बनता है भन्ने एउटा हिन्दीमा खान्छ कि सर। अब तपाईँको नेपालमा चाहिँ भिआइपी हुन्छ, भिभिआइपी हुन्छ, बलियो हुन्छ, धनी हुन्छ, तर विदेशीको सामु लुरुक्क परेर त्यो कुकुरले पुच्छर टाङमुनि छिराएर मालिक अगाडि हल्लाउँछ नि, त्यस्तै हुन्छ।
तर
जस्तै देख्नु भएन जापान पुगेर कोही मन्त्रीहरू त डिपोर्टै भयो त होइन, हाम्रो देशको त मन्त्री हो नि उहाँ, सम्मानीय हुनुहुन्छ, तर उहाँ त विदेशको त एयरपोर्टबाट डिपोर्ट गरेर दिन्छ हाम्रो देशका मन्त्रीहरूलाई त।
अन्त गरिब ठाउँमा भिआइपी बनेर हिँड्नु हुँदैन हौ, भोलि अलिक राम्रो भएन भने फेरि तल के अरे फुटपाथमा फेरि बरु हाम्रो हाउसको साम्पाङज्यू छ नि, ऊ भिआइपी पनि भिआइपी, भुइँ मान्छे पनि भुइँ मान्छे, बुझ्नुभयो नि।
हर्क साम्पाङ होइन, आलु होइन
आलु भने नि अब उहाँलाई भोलि खाली खुट्टा हिँड्दा पनि फरक पर्दैन,
होइन, कैयौँ पटक उहाँले फाटेको जुत्ता लाएर काठमाडौँ आउनु भएको छ, मैले पनि देखेको छु।
त्यही त उहाँलाई फरक पर्दैन।
तर कतिले भन्छन् कि मेयर भइसक्यो यस्तो लुगा लाउने, मैलै मैला, खालि खोला धाउने, काम गर्ने, मेयर भएपछि त कुर्सीमा बस्ने हो, रातो मसीले सिग्नेचर धस्ने हो, यो त भएन भन्नुहुन्छ त, त्यो हो।
त्यो बेलामा चाहिँ यहाँ म पिन्छु, मैले मेरो आवाजको टिपेस याम्पू एउटै हाफ प्यान्ट 5 दिन लगाएँ
तपाईँले
धरान जाँदा, दिपेशलाई सोध्नुहोस्, होइन हौ दाइ तपाईँको घर छ, गाडी छ, रिसोर्ट दुई दुईवटा छ भने सक्दो मैले देखेको यो हाफ प्यान्ट तपाईँले 5 दिन भयो लाउनु भएको हो भन्यो।
हजुर हजुर हजुर।
अनि यसमा चाहिँ उहाँ मेरो अहिले साथी हुनुहुन्छ। अब अहिले जाडो भएर मात्रै हो, मेरो ड्रेस भनेको चप्पल, सेन्डु, सेन्डु बुझ्नुभयो, भित्र आउने, अनि हाफ प्यान्ट।
भित्र गन्जी।
मेरो लुगामा खर्चै छैन, मेरो खर्च उहाँहरूलाई सोध्नुहोस्। कुनै पनि यो नखीपुरमा मलाई नचिन्ने प्राय छैन, म पनि उहाँकै रोग, मलाई पनि त्यसै भन्छ, के भएको तिमी भन्छ। अब मलाई त्यसमै कम्फोर्टेबल छ, बुझ्नुभयो नि। र त्यो लाउनेमा सानो हुने होइन, ठुलो हुने होइन। अब जस्तै नखीपुरमा अहिले मलाई त्यही लगाएर हिँड्दा पनि नमस्ते नै गर्छ, दाइ भन्दै।
तर नेपालीहरूको मानसिकता र जज गराइ चाहिँ अलिकति महँगो लुगा लगायो भने होइन, टाई सुट कोट प्यान्ट टक्क लाएर हिँड्यो भने चाहिँ अलिकति भिआइपी नै होला अनि भने नमस्कार ठोकिहाल्ने। तर त्यही मान्छेले फेरि अलिकति लुम्रे झुम्रे लाएर गयो भने हेट यो त भन्ने हेराइको फरक।
त्यो पुरानो स्टाइल अहिले धेरै शिक्षित छ, त्यस्तोहरूलाई मन पराउँदैन। अहिले अर्ग्यानिक बोल्नु पर्यो, वचनको पकाउनु पर्यो, काम गर्नु पर्यो, बुझ्नु पनि तिनीहरूलाई पचाउनु। पहिला चाहिँ लाटोको देशमा गाडो तन्नेरी थियो, अहिले चाहिँ गाडोको देशमा लाटो तन्ने, ठक्कै समय उल्टेको छ। तपाईँलाई त्यस्तो लाग्छ, तर धेरै मान्छेलाई सोध्नुहोस्, सो अफ गरे कि डाउट गरिहाल्छ।
ए
म चाहिँ डाउट गरिहाल्छु। जस्तै तपाईँ सिम्पल भएर उही हर्क साम्पाङजी नै लिउन उदाहरण जेमा पनि होइन, अब मलाई मेरो आइडल हो, अब मैले उहाँकै लिउन, उहाँ जस्तै हिँड्यो भने चाहिँ मलाई
ठिकै रहेछ भन्ने हो होइन।
होइन
अलिकति हाइफाई गरेर भने यो चाहिँ तपाईँको जग्गा दलाली हो कि भ्रष्टाचारी हो कि होइन, यो कहाँ ठगेर ल्यायो कि भन्ने लागिहाल्छ।
ठग्नु आएको हो कि झन् त्यो सुनहरू लगाएर हिँड्छ, हेर्नुहोस् त मेरो केही छ, घडी लगाएको छु, हेर्नुहोस् त सुन छ मेरोमा, केही छ?
छैन छैन।
अब सुन लागेपछि चाहिँ त्यो मान्छे मेरो लागि चाहिँ ब्ल्याक लिस्टमा पर्यो, यो सुनहरू लाउने के। अब त्यो चाहिँ मेरोबाट ब्ल्याक लिस्टमा पर्यो।
पऱ्यो।
पहिलाको जमाना छैन नि, आजभोलि त्यस्तोमा चाहिँ मन पराउँदैन।
तपाईँ भूपू लाहुरे हो ब्रिटिसको?
बुपु लाउरे ब्रिटिस
ए कति वर्ष जागिर खानुभयो?
9 वर्ष।
अनि तपाईँ त्यता छोडेर किन नेपाल आउनुभयो त? भूपू लाहुरेहरू त ती बस्ने सुविधा छ।
ए एउटा सानोतिनो काण्डमा पर्यो, सुन अलिकति धेरै बोकेर ल्याएको, लोपे एयरपोर्टमा छिरिपाई
कस्तो काण्ड? ए जफत पारिदियो?
जपतैन, पेन्सन आउनु पऱ्यो नि, छैन नि मेरो पेन्सन।
ए पेन्सन छैन है?
व्यापारीलाई त राख्दैन त, पाइँदैन, धेरै पाइँदैन थियो।
ए सुन ल्याउन पाइँदैन थियो धेरै? कति सालको कुरो यो चाहिँ?
89
89को है? ए थुप्रै सुन बोकेर आउनु भएको थियो। अब साथीभाइ आफन्तलाई अलिअलि दिउँ भन्ने होइन, मन ठुलै थियो।
दिउँ भनेर। तपाईँ अहिले बुझिसक्नुहोस् कि को मान्छे बिग्रिन्छ धेरै भने नि, सहयोगी, दयालु, दिलदार, के पो भन्नुभयो मलाई आज त्यस्तो भन्ने आउँदैन, दानी, दानवीर प्राय बिग्रिन्छ।
दानी त्यस्ताहरू चाहिँ बिग्रिन्छन्।
अब मैले पनि सुनहरू कता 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 त्यस्तै त्यस्तै।
ए
अब यो कुरा गर्दा फेरि 2 घन्टा लाग्छ।
तर जान त मिल्छ नि तपाईँको बेला फेरि, त्यही त जानु मिल्छ त्यो, किनभने उहाँ बिचमा छोडेर आएर पेन्सन नपाएकोहरूमा अहिले उहीँ गएर बसिरहेका छन् क्या।
ए जान्नु त मिल्छ। मलाई चाहिँ त्यो सुनको जेल भन्छ नि, सुनको, त्यहाँ गएपछि केही छैन, सबै आफ्नो आफ्नो काममा जान्छ, कोठामै बसिरहेको, एक्लै घुम्नु सकिँदैन।
ए आरोप बेलायतमा,
उनीहरूको कहिले छुट्टी हुन्छ र घुमाउँछ। यो काम चाहिँ नगर्ने।
बेलायतमा यही नेपाली ठिक।
नेपालै ठिक, धेरै ठिक।
अस्ति बेलायत पनि जानुभयो मेयर हर्क साम्पाङ, हेर्नुभयो बेलायतका सम्मानहरू देख्नुभयो,
हेरेँ, देखेँ देखेँ।
बडो रमाइलो गर्नुभएको थियो, सम्मान मजाले गर्नुभएको थियो।
त्यही त अहिलेको कुरा प्रसङ्ग, त्यो सबै नेपाली जनता चाहे प्रधानमन्त्री होस् राजाले पनि देखेको छ, बुझ्नुभयो। अब उहाँसँग त्यस्तो व्यक्तिसँग भेट नदिनु भनेको त आफैलाई नै घाटा हो नि।
होइन यो त यहाँ प्रधानमन्त्रीको कुरा हो होइन, उहाँ बेलायतको कुरा
केही बाध्यता थियो कि होइन, बुझ्नु भएन छ। त्यो त हाम्रो राजा, नेपालको राजाले पनि देखेछ, प्रधानमन्त्रीले पनि देखिरहेछ नि त उहाँको के अरे सम्मान, जनप्रिय।
हो सम्मानहरू।
अब त्यस्तो व्यक्तिलाई प्रधानमन्त्रीले भेट दिएन भन्दाखेरि दालमी कुछ काला है कि, त्यो पानी माग्दा पानी बजेट दिनुपर्छ भनेर लुकेको हो कि, बुझ्नुभयो नि।
हो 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 हो
फेरि नदिए हर्क साम्पाङजी त कडा छ, पडङ र पुडुङ बोल्छ कि भनेर भेट नदिएको हो कि बिजी भएर हो कि।
होइन, बजेट नदिए पनि समस्या, बजेट दिए पनि समस्या। कुरो बुझ्नुहोस् नि, बजेट दियो भने पार्टीको एजेन्डै सकियो। अब चाहिँ यत्रो वर्षसम्म यत्तिका धेरै दलले खानेपानी दिन सकेन, एउटा हर्कसम्म स्वतन्त्र आएर खानेपानी खुवायो भन्ने मेसेज जान्छ बाहिर, होइन? अनि अर्को चुनावमा के चाहिँ एजेन्डा लिएर भोट माग्ने, अनि अर्को चुनाव त फेरि पानी खुवाउँछु धरानलाई भनेर भोट माग्नु परिरहेको छ, होइन? अब बजेट नदिउँ भने पनि हर्क साम्पाङ गिटार बजाएर गीत गाउन थालिहाल्छ।
त्यही त केही न केही चाहिँ छ क्या यहाँ। म चाहिँ अलिकति त्यसरी बुझ्नु भने अलिक पोजिटिभ छ अघि सुरुदेखि भने नि, अरूहरूले त यस्तो नदिने उस्तो भनेर भन्नुहुन्छ नि, म चाहिँ अब धेरै सोचेर मात्रै जबसम्म मलाई ठोस कुरा पत्ता लाग्दैन म चाहिँ पोजिटिभली हेर्छु, पोजिटिभ नेगेटिभ, पोजिटिभ पुरै पोजिटिभली होइन। त्यस कारणले म अलिकति मेरो सोच अलिकति अब ठक्कै थाहा पाएपछि मात्रै बुझ्नुभयो नि। अब तपाईँकोले यो घडी छोप्नु भएको छ नि, घडी छ कि छैन भन्दा छ छैन भन्दिनँ म चाहिँ हेरेपछि अब कसैले सोध्यो भने उहाँले घडी लगाएको छ भन्छ,
त्यही त भन्ने भन्ने हो। आँखाले देखेपछि मात्रै विश्वास गर्ने, अरेको कुरामा नगर्ने
नभए चाहिँ होला नगर्ने। अरेको कुरामा चाहिँ होला, जस्तै तपाईँ घडी यो बाउला पुरै छोप्नु भएको छ, घडी छ कि छैन कसैले भन्यो भने छ होला, छ होला।
होला। खै छ होला, छ होला,
अब देखेपछि चाहिँ छ।
छ
त्यस कारणले अहिले मैले पुरै कुरा पत्ता नलागेको हुनाले मलाई त्यस्तो लाग्छ जस्तो त भन्नु पर्यो।
लाग्छ। जस्तै धरानको जनताले एकदमै सचेत सहयोगी भन्ने पनि धेरैले अहिले भन्न थाले। जसरी महावीर पुन किताब बेच्दै बेच्दै त्यहाँ पुग्नु भएको थियो, त्यसपछि उहाँले धरानको जनता त अचम्मकै हुनुहुँदो रहेछ, अत्यन्तै सहयोगी भनेर उहाँको किताबै पनि उहाँ जति स्टक रहेको थियो उहाँबाट लिएर जानुभएको थियो, लिएर गएको किताब पनि सकियो, फेरि उहाँले मगाउनु भयो होला। तर जुन हर्क साम्पाङले आह्वान गर्नुभएको थियो, धरानी जनताले प्रत्येकले एक एकवटा किताब किनिदिउँ, सहयोग गरिदिउँ भनेर उहाँले पटक पटक स्ट्याटस लेखिसक्नु भएको छ, होइन? त्यो कारणले हुनसक्छ धरान यति धेरै किताब बिक्री भएको पनि। तपाईँ पनि लाउरे, तपाईँको पृष्ठभूमि पनि धरानसँग जोडिएको होला पक्कै पनि, होइन?
हजुर,
त्यता बस्नुभयो धरानतिर? र बसोबास त छैन नि त्यता
मेरो घर छ तर बस्दिनँ, पुरानो घर छ।
धरानमा? ए त्यो भाडा
अब अहिले त फेसिलिटी
खोज्दै खोज्दै काठमाडौँ आउनुभयो।
छैन, पुरानो घर त्यो काठको घरमा बुझ्नु भने छ नि, मेरो पुरानो काठको घर छ, तर त्यसलाई बनाउनु बिस्तारै बिस्तारै
अब त्यसलाई नयाँ बनाउनु र आधुनिक बनाएर बस्नु पर्यो बिस्तारै
होइन। तर त्यहाँ चाहिँ म गर्मी महिनामा यतै बस्ने, जाडो महिनामा चाहिँ धरान बस्न सक्छु। अब हर्क साम्पाङजीले गर्दा म झन्डै 20-25 वर्षै धरान गएको थिइनँ, मेरो घर भए पनि मेरो आउजाउ थिएन।
सकिन्छ गर्दाखेरि। ए है, 20-25 वर्षै जानुभएको थिएन।
म पहिलो दफा जाँदा धरान म पढेको, सदन स्कुल पढेको, एकैछिन एकैछिन यो सकिहालौँ एउटा गाँठो यहाँ सकौँ अनि यहाँ जाउँ यहाँ जाउँ, एकैचोटि यहाँ गाँठो गयो भनेदेखि त्यो फुकाउने तलको सकिँदैन क्या।
भनेपछि अर्को हजुर।
म सदन स्कुल पढेको 20 वर्षसम्म म धरान बसेको, सुन्नुहोस्।
ए
त्यहाँदेखि पल्टन गयो, त्यहाँदेखि प्राय प्राय धरान मैले माया मारेको, किन बुवा पनि आमा पहिल्यै बित्नुभयो, बुवा पनि बित्नुभयो।
ए
अब मेरो सन्तानहरू सबै काठमाडौँ, हङकङ यताउति सबै यतै कोही विदेशतिर। पहिलो यो वर्षको 5 पल्ट जाँदा, पहिलोचोटि जाँदा म होटल बसेको, म धराने घर छ ती पढेको भनेपछि मेरो साथीभाइ पनि छैन, हेर्नुहोस्।
धरानमा। ए दामलहरू भएन
बुझ्नुभयो?
बुझेँ।
धरान ड्रिमल्यान्ड होटल छ नि धनकुटे रोडमा, त्यहाँ बसेको, बुझ्नुभयो?
हजुर हजुर।
20 वर्ष बसेको, ती जन्मेको मान्छे होटेलमा बस्यो भनेपछि अहिले मेरो त्यहाँनिर जब हर्क साम्पाङजीको यो अभियान सुरु भयो त्यहाँदेखि चाहिँ अहिले फेरि यति धेरै साथीहरू बनिएको छ, बुझ्नुभयो नि? त्यहाँ कि त चिने मेरो घरमा बस भन्ने, आऊ भन्ने, के भन्ने। तर मलाई चाहिँ मेरो आवाजको याम्फू उहाँसँगले बुझेको छ, अनि भैरव आङ्लाले। म चाहिँ अब अर्कै टाइपको छु। फेरि तपाईँसँग राम्रो कुरा म बालेनजी हर्कजीसँग पनि फेरि पृथक छु। म चाहिँ हिजो अस्ति जाँदाखेरि जङ्गलमा सुतेँ, बुझ्नुभयो? पाइपलाइन जोड्नेसँग सन्तोषसँग उहाँहरूलाई हौसला पनि, बुझ्नुभयो नि?
ए ए अँ अँ अँ
त्यहाँ मै हो तपाईँलाई हौसला दिनु आएको भनेर तपाईँ मात्रै अरू आएको छैन भन्छ। म पनि एउटा एक्स्ट्रामै गर्ने। अघि उहाँसँग कुरा मलाई स्पोन्डोलाइसिस भन्छ, हड्डी खेर नसा चेपेको, बाउने भिरको उकालोमा कसरी गयो होला, के रहर होला। पाइप तान्नु जाँदा एउटा दिदीले गाली गर्यो, नसकी नसकी किन आएको भनेर। सबैभन्दा ठुलो रहर हो, थाहा छ?
रहर,
रहरले त के के गर्छ गर्छ,
इच्छा, इच्छा हो, इच्छा, उही इच्छा भने गर्न सकिँदैन।
इच्छा शक्ति, इच्छा आफ्नो। पाइप तान्नु जाँदा गाली गर्यो एउटा बहिनीले, होइन? त्यहाँ पनि साथीहरूले के खोज्न आएको भनेर। अनि मलाई त्यहाँ 2 रात बस्ने मन थियो, तर त्यस्तै काम विशेषले एक रात बसेँ।
एक रात।
र धरानमा जाँदा मैले एउटा थाहा पाएँ बस्ने ठाउँ, ओसो आश्रम, बुझ्नुभयो?
ए अँ
ओसो आश्रमले 500 रुपियाँ लिन्छ। कसैलाई पनि यहाँदेखि सन्देश दिएको है मलाई, ओसो आश्रममा बस्दा 500 450मा बिहानको खाना बेलुका खाना सुत्नु दिन्छ, पैसा नहुनेलाई 500मै
500मै, 500मै बिहान बेलुका खाना खाजा पनि 500मै, सुत्नु पनि।
500मै दिन्छ।
ल ठिक छ, त्यो ठिक छ। जस्तै अब
होइन, त्यो सकिहाल्यो, त्यो सन्देश राम्रो छ।
ए
त्यहाँनिर चाहिँ पक्का सुत्नु पर्ने ठाउँ चाहिँ, बुझ्नुभयो नि, त्यस्तो ठाउँमा हो, त्यो पैसाले होइन, एक पैसा नहुने पनि जाओस्।
जङ्गलमा।
त्यहाँनिर धुलो मुलो स्वास्थ्य, बुझ्नुभयो नि, त्यो अझै तपाईँहरू सानोको कुनै सम्झना गर्नुहुन्छ भने त्यो किराहरू हुँदैन बेलुका क्रिङ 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 कराउँछ नि, मलाई चाहिँ मजा लाग्छ त्यस्तो किरा फट्याङ्ग्राको आवाज।
किरा फट्याङ्ग्राको आवाज।
उनीहरू मलाई त यहीँ आएर टाँसिएर बस्नु नि जस्तो लाग्छ।
ठिक छ, जस्तै नि अब भनेपछि तपाईँ धरान जानुभयो, हर्क साम्पाङले गर्दाखेरि तपाईँ 20 वर्ष पछाडि धरान फर्किनु भयो नि त।
ल अब वर्षमा 5 पल्ट गएँ।
माया मारिसक्नु भएको थियो धरानलाई, तर हर्क साम्पाङको आगमनसँगै फेरि धरानलाई माया गर्न थाल्नुभयो, 20 वर्ष पछाडि धरान फर्किनु भयो।
त्यहाँ मेरो साथीभाइ पनि रहेन, आफन्त पनि रहेन, व्यापार पनि रहेन, जानु के गर्नु, जाने कामै परेन। कारण चाहिँ त्यो हो, किन नगएको भन्दा
तर त्यहाँ असल नेतृत्व नआएकै कारणले धरानलाई पछि पारिएको हो नि त। धरानमा धेरै त्यहाँ ठुल्ठुला अफिसहरू थिए होइन, कोही काठमाडौँ ल्याइयो, कोही इटरी सारियो, कोही विराटनगर सारियो होइन, कोही पोखरा लगियो होइन, घोपा क्यामेरा त पोखरा पुऱ्याइयो, यहाँ टिचिङ हस्पिटल तपाईँको काठमाडौँ ल्याइयो, के अरे त्यो के के चाहिँ निर्देशनालयहरू विराटनगरतिर लग्यो, इटरीतिर सारियो।
11-12वटा अफिसर पो सार्यो होला त। हो,
त्यहाँ असल नेतृत्वको कमीले गर्दाखेरि धरानलाई पछि पार्दै पार्दै लगियो,
त्यो पनि छ, थुप्रै कारणहरू छ त्यो धरानलाई के अरे पछाडि पार्नुमा।
पछाडि पार्नुमा। जस्तै कतिले के पनि भन्छन् भने अब धरान विशेष गरी राई लिम्बूको घना बस्ती होइन, विराटनगर तपाईँको कोइरालाहरूको हालीमुहाली, अनि यो राई लिम्बूलाई विकास चाहिँदैन, अब विराटनगर लानुपर्छ भनेर लगे पनि भन्छन् क्या।
है वाहियात कुरा है, त्यस्तो अलिकति कतिपय कुनै त लाँदा पनि हुने हो, कुनै चाहिँ नलाँदा पनि हुने हो, होइन?
हो त्यो होइन?
त अलिकति धरानलाई चाहिँ अलिकति चाहिँ यो ठुल्ठुलो नेताहरूले चाहिँ केही मात्रामा चाहिँ हेपेकै हो।
होइन, जस्तै होइन, प्रदेशको राजधानीकै कुरा गर्नुहोस् न, मापदण्ड विपरीत चाहिँ नि विराटनगरलाई चाहिँ नि प्रदेशको राजधानी बनाइराखेका छन्। त्यहाँदेखि त्यो त बकाइदा संविधानमै उल्लेख भएको कुरो हो। अर्को देशको सिमानाभन्दा तपाईँको 5 किलोमिटरभन्दा अझै भित्र पर्नुपर्ने भने चाहिँ त्यहाँ त एकदमै थोरै किलोमिटर त बाँकी होइन, अर्को भारतको सिमानामै पुर्याइरहेको छ तपाईँको विराटनगर प्रदेशको राजधानी पनि। अब सेन्टरको हिसाबले पनि तपाईँको धनकुटा हुनुपर्थ्यो होला बरु होइन, धरान अथापि थियो होला, त्यता नलिकन उता पुऱ्यायो होइन।
हो, त्यो विषयमा चाहिँ मैले राम्रो स्टडी गरेको छुइनँ, होइन? तर त्यो पनि हो। मैले अघि भने तपाईँलाई एउटा मात्रै काम बिग्रियो भनेदेखि केही राम्रै गरौँ, मिठै होस्, जेसुकै होस्, होइन, त्यसमा धेरै तत्त्वहरू मिलेर नै एउटै तत्त्वले मात्रै चाहिँ केही गर्नु सक्दैन।
जस्तै मैले जोड्न खोजेको चाहिँ तपाईँको धरानमा एयरपोर्ट बन्नु दिएन नि होइन, यति इन्कर्पोरेट जो चाहिँ भूमाफियाहरू लागे होइन, पछिबाट भन्छन्, होइन। अब त्यहाँ यति कर्पोरेटले 2060 सालमा जग्गा लियो, एयरपोर्ट बनाउने प्रयोजनमा सोझा सिधा जनताको लागि चाहिँ नि प्रब्लम देखाइयो, एयरपोर्ट बनाउने तिमीहरूले रोजगार पाउँछौ, अवसर पाउँछौ, विभिन्न प्रब्लम देखाइयो। पछि कथम कदाचित एयरपोर्ट बनेन भने परेकै परालमा तपाईँको जग्गा फिर्ता हुन्छ, आफ्नो जग्गा भन्ने कुरो पनि सपनामा देखाइयो। अनि 20 वर्ष पछाडि एयरपोर्ट नबनेपछि त्यहाँ प्लटिङ गरेर घडेरीकोमा चाहिँ घडेरी बेच्न थालियो, त्यहाँ 28-29 हजारमा किनेर चाहिँ 80 लाखसम्ममा बेचियो भन्ने कुरोमा आयो होइन। अब त्यहाँ भूमाफियाहरूको चलखेल भयो। अनि धरानमा यति एयरपोर्ट बन्यो भने फेरि विराटनगर सुक्छ एयरपोर्ट भन्ने कुरामा आयो होइन। अब धरानमा न चाहिँ नि पानी जम्छ न त्यतिको हुस्सु र तुवालो पनि लाग्छ विराटनगर जतिको, अलिअलि त लाग्ला, तर विराटनमा त अब हिउँद लाग्यो हुस्सुले ढाक्ने, बर्खा लाग्यो पानीले ढाक्ने, जलमग्न हुने, अनि फ्लाइट क्यान्सल हुने, डिले हुने। तर धरानमा चाहिँ त्यो नहुने। विराटनगर एयरपोर्ट सुक्छ भन्ने डरले नै धरानमा नबनाएको भन्छन् क्या।
होइन, सुक्दैन, त्यो पनि चल्छ, त्यो पनि चल्छ होइन। तर अहिले समय सापेक्ष होइन, अब मलाई कुन बेला भोक लाग्छ त्यो बेला खाना चाहियो नि। धरानमा चाहिँ अहिले बनाउँदा छिटै हुन्छ होला, अलिक ढिलो बनाए
अनि दिएन नि त, बनाउँदिएन नि त केन्द्र सरकारले, मान्दै मानेन,
होइन। त्यो जमिन त त्यतिकै छ होइन र बनाउने भनेर स्थगित होइन, पोस्टपोन मात्रै गरेको हो नि कि क्यान्सलै भयो?
कुनै हालतमा नबनाइ नै भन्यो। होइन छैन, होइन होइन, क्यान्सलै जतिको हो त्यो त, होइन।
म त खै पोस्टपोन जस्तै मात्रै लाग्यो।
कुनै हालतमा नबनाइ भनिराखेको छ त। केन्द्र सरकारले चाहेको भने बनाउँथ्यो।
अब केन्द्र सरकारले होइन, त्यो अब स्थानीय सरकार मेयर साहबको होइन, जनताको होइन गर्नुभयो कि
अनि उहाँले पहल कता गर्नुभयो, उहाँ मेयर साहबले भन्नुभएको तपाईँको एयरपोर्टै नभई नहुने भन्ने चाहिँ होइन, तर जुन चाहिँ सोधा सिधा जनताबाट एयरपोर्ट बनाउने प्रयोजनमा जग्गा लियो होइन, त्यहाँ फसाइयो नि त, सोधा सिधा जनतालाई त सपना देखाइयो,
होइन, सङ्घको बजेट बेगर सकिँदैन। अब उनीहरूले नदिएपछि त सक्यो, के गर्नु?
सकियो
स्थानीय सरकारको बजेटले मिल्दैन, श्रम गरेर मिल्दैन।
होइन। त्यो दुई चारजना भूमाफियाहरू त्यहाँ मोटाए, उनीहरूले तपाईँको चाहिँ नि सोधा सिधा जनताबाट चाहिँ 6 रोपनी करिब 6-7 बिघा हो क्या र, 6 बिघा कि 7 बिघा कति त्यस्तै जग्गा लिएर लियो। अनि त्यो सर्वसाधारणबाट सस्तो कौडीको भाउमा जग्गा लियो। अनि त्यसलाई 20-25 वर्ष पछाडि चाहिँ 20-22 वर्ष पछाडि चाहिँ आज त्यसलाई चाहिँ लाखौँमा चाहिँ घडेरीको रूपमा टुक्रा बनाउँदै बेचिँदैछ, घडेरीको रूपमा बेचिँदैछ। अनि त्यहाँको सर्वसाधारण जग्गा दिने जुन आशाले जग्गा दिएको थियो नि, त्यो त मऱ्यो नि।
मऱ्यो मऱ्यो, अब के गर्नु
हर्कसम्मको भनाइ कि एयरपोर्ट बनाउनु पर्यो कि त त्यो सोझा सिधा जनताबाट चाहिँ जसले जग्गा लिनुभएको थियो उहाँले फिर्ता गराइदिनुहोस्, त्यति भन्नुभयो उहाँहरूले।
हो नि भनेको त उहाँले। अब त्यही पहल गर्ने हो।
होइन, गर्नुभएको टेर्दैन, नटेर्दो रहेछ यो सरकारले त,
टेर्दैन टेर्दैन, हलिमुली छ सरकार यो शीर्ष होइन, ढलिमुली म त यो शीर्ष नेताहरू त त्यो के अरे ऊ पो लाग्छ हौ, राक्षस क्या, राक्षस राक्षस हालिमुली क्या राक्षसको।
ढलिमली। पक्कै सर, हामी निकै लामो कुराकानी गरिसक्यो होइन, कति 1 घन्टै हुन लागिसक्यो होला। अब धरान कहीँ जाँदै हुनुहुन्छ?
म धरान जाने अहिले त्यति सोच बनाएको छुइनँ, तर सुम्निमा पारुहाङको
प्रतिमा बनाउँदै जानुहुन्छ,
ढुङ्ग गिटी कुट्नु त्यहाँ म हप्ता 10 दिन महिना दिन बस्ने विचार छ।
गिटी उठाउन जानुहुन्छ, गएर गर्नुहुन्छ
त्यो सुरु चाहिँ अब पाइप भयो, पाइप पनि बोकिहालेँ, ढुङ्गा पनि बोकिहालेँ होइन, सबै गरिहालेँ।
सुरु चाहिँ। हो हो हो। अहिले तपाईँको यो देश विदेशबाट पैसा उठाएर जग्गा किन्ने काम भइराखेको छ। जग्गा किनिसक्ने बित्तिकै शून्य पारुहाङ प्रतिष्ठानको नाममा जग्गा आउने बित्तिकै त्यहाँबाट श्रमदान सुरु हुन्छ होला त्यो प्रतिमा बनाउन
होइन, हर्कजीले यो वैशाखदेखि सुरु हुन्छ होला भन्दै थियो।
वैशाखदेखि।
त्यो गर्मी महिना वैशाख जेठ असार साउन त आउने कुरा आएन कि अगाडि नै आइयो होइन, आइयो भने भदौ असोजतिर फेरि उयो त्यही टाङ टाँडेर के अरे टेन्ट टाँगेर यता होटेलमा बस्ने अरबपति, कसैले अरबपतिले ला किन त्यस्तो बिजोग बस्छस् भन्दा नि म मान्नेवाला छुइनँ।
हो हो हो। टेन्ट टाँगेर जङ्गल डाँडैमा बस्ने होइन
मलाई चाहिँ त्यस्तो लाइफ मनपर्छ क्या।
होइन, अर्ग्यानिक रूपमा सुत्न बस्न हिँड्नको लागि त तपाईँको खाली कोटमा हेर्दा कति चाहिँ नि ऊर्जा आउँछ, त्यो झारपात टेकेर पनि त एक प्रकारको त्यहाँ ऊर्जा आउँछ नि त मान्छेको शरीरको लागि होइन।
फेरि धेरै हेर्नु त वर्षौँसम्म त सकिँदैन होला।
होइन, मेडिटेसन हुन्छ होइन, वर्षौँसम्म सकिन्छ। त्यहाँदेखि बिस्तारै बानी पर्दै गएपछि हाम्रो तपाईँको तपाईँको आमाले, मेरो आमाले पनि त खाली खुट्टै हिँड्नुहुन्थ्यो होइन, जुत्ताभन्दा पछाडि आएको।
होइन, बानी बिग्रियो, अब बानी बिग्रियो, बुढो पनि भयो बरु।
होइन, तपाईँ हामी सकिँदैन, तर सानोदेखि बच्चालाई बानी गरायो भने त्यो सक्छ। किनभने त्यतिखेर हाम्रो आमा बाउहरूले खालि हाम्रो आमा, मैले थाहा पाउँदा मेरो आमाले पनि जुत्ता लाउनुहुन्न थियो क्या।
ए सानैदेखि गऱ्यौँ त सक्छ नि। अब त भुँडी ढाडेला के होला, त्यो कुट्दा कुट्दा हात दुख्ला, त्यो यौन जस्तो त हुँदैन क्या।
हुँदैन हुँदैन हुँदैन।
अब पहिला त सकिन्थ्यो होला। अनि मलाई चाहिँ त्यो एक ठाउँमा खाना, एक ठाउँमा छिपछिप छिपछिप पानी भएको क्या, अनि एकै ठाउँमा राख्यो अनि खाने।
दाल तरकारी ग्रेभी भएको दियो भने झ्यामझ्याम मुछेर
मलाई त्यो अलग अलग त्यो इष्ट मलाई मन पर्दैन।
मन पर्दैन।
म त अताली अल्मलिन्छु पो, कुन पहिला खाउँ, म त अल्मलिन्छु पो।
कुन खाने कुन खाने होइन। पक्कै पनि तपाईँको यति धेरै रिसोर्टहरू चलाउनुहुन्छ यहाँ, नकिरपट्टि पनि छ क्या रिसोर्ट होइन? के रिसोर्ट भन्नुभयो?
हजुर, सिलौटी रिसोर्ट,
सिलौटी रिसोर्ट छ। यता कता के कता भन्दै हुन्थ्यो?
नेपाल थोक।
नेपाल थोकमा ठुलो रिसोर्ट त्यहाँ पनि होइन तपाईँहरूकै टिमको
त्यहाँ चाहिँ जस्तीको बर्खाले चाहिँ आधा चाहिँ लग्यो, अब बनाउनु पर्ने छ, पैसा छैन मन्दिरले।
बनाउँछ। पक्कै पनि तपाईँहरू यति व्यवसाय गर्नुहुन्छ त व्यावसायिक सफलताको शुभकामना पनि। यहाँसँग धेरै लामो कुराकानी गरियो। अन्त्यमा के छ सर भनाइ, मेयर हर्क साम्पाङलाई चाहिँ केही सजेस छ कि, सुझाव सल्लाह केही त्यस्तो छ कि, अथवा केही गुनासो छ कि?
उहाँले स्वास्थ्य याद गर्नु पर्यो एकदम, त्यो एज अनुसार आफ्नो वेट अनुसारको खाना मेन्टेन गर्नु पर्यो, बिरामी हुनु भएन उहाँ, बुझ्नुभयो?
होइन, कति चाहिँ विपक्षी दलका नेताहरूले त तपाईँको हर्क साम्पाङलाई बिरामी भइदिए हुन्थ्यो भनेर कामना गरिरहेको होला
होला हुनसक्छ,
होइन? किनभने उहाँ त यहाँ दाल चामलले खोसियो अरे तपाईँको, त्यहाँ चाहिँ गिटी तस्कर गर्थे अरे, यता बालुवा तस्कर गर्थ्यो अरे, काठ तस्कर गर्थ्यो अरे, तर त्यो काठ तस्कर गर्नु बन्द भयो अरे, गिटी बालुवा तस्कर गर्नु बन्द भयो अरे, सर्दो खर्दो निशानेको त गिटी बालुवा त ट्रक चाहिँ ट्र्याक्टरमा लोड गरेर चाहिँ पठाइन्थ्यो अरे, काठको टुना टुना चाहिँ तपाईँको कता कता चाहिँ नि धानबारीतिर चाहिँ गाडेर, कता पराल घारीतिर कता गाडेर बेच्थ्यो अरे भन्ने पनि त आएको थियो। त्यो सबै बन्द भएपछि तपाईँको उनीहरू त त्यो बिराम भए पनि हुन्थ्यो भन्ने कामना गरेको होला नि पक्कै।
गरिन होला होइन। मान्छे 18 के पो भिरिङ्गै 16 धातु के भन्छ नि, के के खालको छुङछुङ नि त्यस्तो त। अनि धराने जनताहरू अहिले मौलाएको जस्तै मौलाओस्, एक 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 होस्।
दुबो मौला जस्तो।
अनि यो अब पाइप मेरो विचारमा चैतसम्ममा सक्छ काम, त्यहाँ जाओस् सघाउनु, उहाँहरूकै लागि हो। अनि हरेक घरले एउटा पाइप नभए पनि 5-7 घर 8-10 घर भनेर 1000 1500 गरे पनि एउटा पाइप 5-7 जनाले दियोस् होइन।
दियोस् मिलेर भए पनि।
अनि यहाँ अरू त्यहाँ अर्को कहिले कहिले यस्तो छक्क पर्छु कि एउटा कुरा, दिनरात त्यत्रो मान्छे भेट हुन्छ तर त म झगडा भएको देख्दिनँ। त्यो के छ हौ त्यहाँ? यो हर्क साम्पाङजीको के शक्ति हो, एउटा सुपर नेचुरल पावर भन्छ क्या। बुझ्नु पनि कहिले कहिले त झगडा हुन्छ नि त्यहाँ, दिदी बहिनीहरू त्यत्रो 40-50 हजारजना पाइप तान्नु जाँदा हजार हजारजना गइरहेको हुन्छ, 500 जना, कहिले सबै मिलिरहेको देख्छु। अनि त्यही देख्नु पाओस् र अझै मौलाओस्।
होइन, भित्रभित्र त केही असन्तुष्टिहरू होला नि पक्कै पनि, किनभने हरेक मान्छे त्यहाँ निस्वार्थ रूपमा नलागेको हुनसक्छ।
होइन, म भगवान् त होइन, तर 10-12वटा टिभीको त्यो पाइप साइप के के सबै हेर्छु क्या, तर अलिकति सबै हाँसिरहेछ। जाने एउटा दिदी छ बबिता, चिन्नुहुन्छ बबी त?
चिन्दिनँ।
दिदी एकजना जङ्गलमा जङ्गली पूजा गरेको त्यति हाँस्नुभयो क्या। अनि उहाँले त्यसो नहाँस्नु चाहिँ यहाँ के अरे यहाँको जङ्गली जनावरहरू तर्सिन्छ के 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 भन्दै थियो क्या। उहाँ चाहिँ त्यो जङ्गल फाड्नुहुन्छ क्या त्यो दिदी।
ए
त्यस कारणले मैले चाहिँ त्यो मलाई त त्यो मिलेको सिलेको भन्दा त त्यो पो अचम्म लाग्छ क्या कहिले कहिले त, बुझ्नुभयो नि। त्यस कारणले हाम्रो धरान पहिला धेरै विराटनगर, धरान, पोखरा, काठमाडौँ यसरी नाम चल्थ्यो।
हो
अहिले धरान 15-16 नम्बरमा छ, दुःख लाग्छ, धेरै पछि पऱ्यो।
हो, धेरै पछि पऱ्यो धरान, हर्क साम्पाङ नआउनाले पछि पऱ्यो,
अब फेरि सबैजना भएर 4 नम्बरमा ल्याउनु पर्यो धरान।
ल्याउनु पर्यो।
पहिला काठमाडौँ, विराटनगर, पोखरा अनि धरान।
भनेपछि हर्क साम्पाङ जन्मिनु ढिलो भएछ होइन?
ढिलो भयो, ढिलो भयो, तर होइन ठिकै छ। अहिले जन्मे पनि बिस्तारै भए पनि फेरि 4 नम्बरमा आए त भइगयो त।
फेरि आउँछ, फेरि हामी उठ्नेछौँ, हामी जुट्नेछौँ होइन?
अनि मेयर हर्क साम्पाङज्यूलाई सबैले भोट दिएर अत्यधिक भोटले र वार्ड अध्यक्षहरू पनि सबै अब चाहिँ मेरो चाहिँ इच्छा साम्पाङजीको प्यानलको आओस् सबैजना।
आफ्नै प्यानलको आओस्। हुन्छ सर, यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद। Thank you.
नमस्कार, धन्यवाद सबैलाई।